मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम तमसोमा ज्योतिर्गमय। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, नौरा प्राकृतिक साबुन, साथमा कामना सेवा विकास ब्याङ्क।
कामना सेवा विकास ब्याङ्कको विशिष्ट बचत खाता, नेपालको पहिलो डोर स्टेप ब्याङ्किङ सुविधा।
नमस्कार, कार्यक्रम तमसोमा ज्योतिर्गमयको अर्को विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा हामी राजनैतिक विश्लेषक पुरञ्जन आचार्यसँग संवाद गर्दैछौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद टिकारामजी।
हामीले संवाद गरिरहँदा अहिले नेकपा एमालेको महाधिवेशन चलिरहेको छ। जेनजी आन्दोलनले कति प्रभाव पारो पारेन भन्दा त्यसको प्रत्यक्ष प्रभाव त एक वर्ष पछाडि गर्ने महाधिवेशन अहिले अगाडि हुँदैछ, तर त्यसलाई प्रभावित भए जसरी हुँदैछ।
होइन, जेनजी आन्दोलनको विरुद्ध मोर्चा खोल्ने र त्यसमा चाहिँ त्यसको एगेन्स्टमा उभिएर आफ्नो चाहिँ नेतृत्वलाई फेरि चाहिँ वैधानिकता दिने यो अधिवेशन भइरहेको छ। त्यो हो खड्गप्रसाद ओलीको। यो आज अहिले किन आवश्यक पर्यो, एक वर्ष अगाडि नै, चुनावको भन्दा पनि अगाडि भनौँ न। भन्दा मलाई चाहिँ के लागेको थियो भन्दाखेरि चाहिँ केपी ओलीको त्यो पार्टीमा लिडरसिपको वैधानिकता सिद्धिसकेको थियो करिब करिब, विभिन्न कारणले
वर्चस्व त थियो तर वैधानिकता थिएन।
वैधानिकता थिएन। त्यसको सबभन्दा ठुलो त्यसमा चाहिँ के थियो भनेर भन्दाखेरि चाहिँ उनी चाहिँ डेमोक्रेसीलाई लथालिङ्ग पारेर सेनाको हेलिकप्टर चढेर कतै गए होइन। उनले त्यहाँ चाहिँ म दुई तिनवटा कुरा गर्न सक्थेँ, म राजीनामा दिन्न भन्न सक्थे होलान् होइन। अब मैले अब त्यसको पछाडि तर्क छ, राजीनामा दिएको पछाडि पनि होला। म संसद विघटनमा त कहिले पनि सहमत हुन्न भनेर त्यहाँबाट भन्न सक्थे होला। या उनलाई काङ्ग्रेस र एमालेको चाहिँ झन्डै दुई तिहाई सरकारले प्राइम मिनिस्टर बनाएको बेलामा उनले कुनै न कुनै किसिमले जनतालाई आह्वान गर्न सक्थे होलान् कि चाहिँ डेमोक्रेसीलाई इलेक्टेड गभर्मेन्टलाई यसरी फाल्न पाइँदैन भनेर होइन। त्यस्तो भएको छ फेरि संसारमा, त्यस्तो नभएको होइन, त्यस्ता भएका उदाहरण छन्। तर जब उनी त्यहाँबाट निस्किएर चाहिँ पार्लियामेन्ट पनि गयो, अलिकति डेमोक्रेसी पनि अलिक गाइडेड डेमोक्रेसी भयो होइन, त्यो बिचमा त्यसबाट उनको लेजिटिमेसी र उनको व्यक्तित्व चाहिँ ह्रास भयो होइन, उनलाई भगोड भन्न थालियो। अब उनलाई पार्टीभित्र चाहिँ रिगेन गर्नुपर्ने थियो आफ्नो पोजिसन चाहिँ, आफ्नो पोजिसन कसरी चाहिँ अब चाहिँ फेरि रिगेन गर्ने भन्दा पार्टीभित्र उनले चाहिँ त्यो क्रम चाहिँ सुरु के गरी गरे भन्दाखेरि चाहिँ जुन आन्दोलनले उनलाई भगायो, हटायो र जुन आन्दोलनले डेमोक्रेसीलाई पनि लथालिङ्ग पारेको थियो भनौँ न एक किसिमले, कि उनले सम्हाल्न नसकेको हो नि, दुई तिहाई उनले सम्हाल्न नसकेको देखियो। अब पार्टी सत्ता गयो, राज्य सत्ता गयो, सबै जाने अवस्था आयो। तर आफूलाई फेरि कसरी चाहिँ आफ्नो सान्दर्भिकता, उपयोगिता यो राष्ट्रको राजनीतिमा पुनर्स्थापित गर्ने भन्दा सबभन्दा सजिलो बाटो के हुन्छ भने फेरि फर्केर तपाईँले ख्याल गर्नुभयो भने एउटा अर्को इक्जाम्पल दियो भने अझै क्लियर हुन्छ। 51 सालको मध्यावधि गिरिजाप्रसाद कोइरालाले हारिसकेपछि उहाँले त एकल बहुमतै ल्याउँछु, पार्टीभित्र असहमत पक्षहरू चाहिँ आए आओ नआए जाओ भन्ने खालको त्यो एउटा थियो नि त, एउटा 51को मध्यावधि
74 वालाहरूको त्यस्तै थियो नि, 76लाई छोडेर
होइन। त त्यसपछि त्यो अवस्था त्यतिखेर त्यो 51ले त्यो म्यान्डेट दिएन नि, त्यो म्यान्डेट
114को पार्टीलाई 83मा खुम्च्याइदियो
खुम्चियो र लार्जेस्ट पार्टी कम्युनिस्ट भयो, एमाले भयो। त उहाँले त्यसपछि के गर्नुभयो, आफ्नो चाहिँ नेतृत्वलाई पुनर्स्थापित गर्न भने 52 सालमा उहाँले पार्टी सभापतिको उम्मेदवारीको घोषणा गर्नुभयो। त्यो के हो भनेर भन्दाखेरि चाहिँ आफ्नो गुम्दै गएको व्यक्तित्व र आफ्नो गुम्दै गएको राजनीतिक नेतृत्वको वैधानिकतालाई राज्य सत्ताबाट जब कमजोर हुन्छ तब नेपालमा चलन के छ भने पार्टी सत्ताबाट त्यसलाई तान्ने। ठिक त्यही स्थितिमा यतिखेर चाहिँ त्योभन्दा पनि अब त्यो त पार्टीभित्रको मात्रै कुरा थियो, यो त राष्ट्रकै कुरा थियो। त्यहाँ उहाँ त इलेक्सनबाट हार्नु भएको थियो, यहाँ त उहाँ इलेक्टेड गभर्मेन्टलाई छोडेर भाग्नु भएको थियो। फरक फेरि ठुलो छ है। फेरि गिरिजाप्रसाद कोइरालाको 52 सालमा गुमेको प्रतिष्ठा प्राप्त गर्नको लागि उहाँले दुईपल्ट त्यो प्राप्त गर्नुभयो। एकपल्ट 52 सालमा पार्टी सत्ता लिएर, अर्कोपल्ट
संसद पुनर्स्थापना गरेर।
संसद पुनर्स्थापना गरेर माओवादीलाई मेन स्ट्रिममा ल्याएर। हेर्नुहोस्, अब केपी ओलीजीको र उहाँकोमा धेरै फरक छ।
होइन। अहिले केपी ओलीजीको चाहिँ के छ भन्दाखेरि चाहिँ राजनीति गर्ने मान्छे अब नेपालमा म चाहिँ अब यहाँबाट मेरो राजनीतिक यात्रा सिद्धियो, मैले गर्ने कन्ट्रिब्युसन योगदान जे गर्ने हो मैले गरेँ, अब म चाहिँ मेरो औचित्य सिद्धियो अब राजनीतिमा भनेर बस्ने एकजना पनि अहिले यताका दिनमा मैले देखिनँ, कोही पनि छैन। 46 साल यतातिर अब नोटिसमा नलिने मान्छेहरू होलान्, नोटिसमा लिने गरी नेतृत्व पङ्क्तिमा भएकाहरू चाहिँ मुस्किलले कोही चाहिँ एकाधजना अपवाद बाहेक मैले देखेको छैन।
होइन, त्यसो त सर्वोच्च नेतृत्व नभए पनि अहिले नै पनि दुईजनाले गरे त, युवराज गेवाली र अष्टलक्ष्मी शाक्यले, हामी अब गर्दैनौँ, पदाधिकारीमा उम्मेदवारी गर्दैनौँ, हामी लगभग अब बिदाई लिन्छौँ भन्नुभयो।
अब यस्तो छ त्यहाँ
प्रदीप नेपालले भन्नुभएको थियो
प्रदीपजीले पनि भन्नुभयो त अहिले पनि चाहिँ हामी चुनाव लड्दैनौँ भन्ने त काङ्ग्रेसमा राजन केसीहरू होइन उमेर हुँदैका पनि छन् बरु।
छन्,
अनि अहिले भर्खर त्यहाँ मैले चाहिँ अब तपाईँले भनिहाल्नुभयो, म त्यहाँ अहिले चाहिँ बद्री पाण्डे, अर्को पनि छन् हाम्रो रामनाथ अधिकारी, उनीहरूले भन्यो।
बद्री पाण्डेजी, तीनजनाले भनेका छन् दादिङको हो,
अहिले त्यहाँ भेट पनि भएको थियो बद्री पाण्डेसँग पनि, यिनीहरूसँग चाहिँ त्यहाँ आमोद उपाध्यायको अब तपाईँकै यही मार्फत
भावपूर्ण श्रद्धाञ्जली।
भावपूर्ण श्रद्धाञ्जली चाहिँ दिँदैछु। वास्तवमा उहाँ अलिकति राजनीतिमा जति दिन लाग्नुभयो, सक्रिय हुनुभयो, अलिकति उहाँले भन्न सक्नुहुन्थ्यो सबैलाई, कृष्णप्रसाद भट्टराईलाई पनि, गिरिजाप्रसाद कोइरालालाई पनि नैतिक राजनीतिको एउटा मापदण्ड उहाँले बनाउनु भएको थियो। त्योभन्दा बाहिर जान खोज्दाखेरि नेताहरूलाई पनि आफ्नै ढङ्गले उहाँले चाहिँ हप्काएर पनि भनेको मैले कानले सुनेको छु होइन, नेताहरूलाई, खास गरी कङ्ग्रेसका नेताहरूलाई। त्यस कारणले आजको उहाँको अब म त्यो आर्यघाटबाट सिधै यहाँ आउँदाखेरि म उहाँलाई चाहिँ भावपूर्ण श्रद्धाञ्जली दिन्छु। र अब हाम्रो त उहाँ संरक्षक पनि, अभिभावक पनि, र कता कता के थियो भन्दाखेरि चाहिँ राइट र रङलाई चाहिँ छुट्याएर चाहिँ सोच है राजनीतिमा भनेर भन्ने एउटा चाहिँ गुरु पनि चाहिँ हुनुहुन्थ्यो। यति भनिरहँदाखेरि तपाईँले भन्नुभएको कुरा चाहिँ अब अहिले चाहिँ के छ भने जेनजी आन्दोलनपछि एकातिर पुराना नेताहरू बौरिएर फेरि चाहिँ पुनर्स्थापित हुन देखा परिरहेका छन्, अर्कोतिर मध्यम उमेरका चाहिँ नेताहरू चाहिँ अब राजनीतिबाट पलायन पनि हुँदैछन्, टिकट लिन पनि चाहिँ भन्दैछन्। अब यो चाहिँ अहिले नयाँ सिर्जना भएको परिस्थिति हो। यसको पछाडि दुईवटा कारण छ। तपाईँले अब मलाई लेफ्ट मुभमेन्टमाबाट अहिले सन्यास लिएकाहरूको बारेमा चाहिँ के पहिला पनि मदनाथ प्रसिद्धजीले चाहिँ गर्नुभएको थियो, प्रदीप नेपालले गरेका थिए होइन, नगर्नेहरू पनि छन्, अपवाद छन् नि हो,
तर उपल्लो शिखर नेतृत्वकाले चाहिँ गरेका छैनन्।
छैनन्। तपाईँलाई चाहिँ त्यो शिखर नेतृत्वलाई गर्नै दिँदैनन् भन्ने पनि हुन्छ, गर्ने चाहँदैनन् भन्ने पनि हुन्छ।
अनि यति बेला केपी ओलीले गर्न चाहँदा उहाँहरूको विचार समूहकै सर्वमान्य नेता छैन नि त, ती भित्रैको सकस होला नि, उहाँले नै चाहँदा पनि
होइन हेर्नुहोस्, केपी ओलीजीले चाहनुहुन्न। केपी ओलीजीलाई त हामी चाहिँ सार्वजनिक चाहिँ उहाँको अभिव्यक्तिहरूमा, उहाँको चाहिँ उहाँले प्रयोग गर्ने चाहिँ भावभङ्गीमा, उहाँले चाहिँ अरूलाई गरिने चाहिँ टीका टिप्पणीहरूमा उहाँलाई पढ्न सकिन्छ नि। उहाँ कुन स्टेट अफ माइन्ड, कुन मानसिकता, कुन कुन चिजबाट चाहिँ उहाँ ड्राइभ भइरहनु भएको छ, उहाँको राजनीतिमा लाग्ने मोटिभ के हो, उहाँले चाहिँ राजनीतिमा लागेर के सम्बोधन गरिरहनु भएको छ भन्ने कुरा त यो दुई चारपल्ट प्राइम मिनिस्टर हुँदाखेरि नेकपा एमाले जस्तो पार्टीको चाहिँ अध्यक्ष भएर अहिले बसिरहँदाखेरि होइन, 70 वर्ष नागेर विधान चेन्ज गरेर फेरि त्यसलाई चाहिँ उल्टाएर त्यो सबै देख्दाखेरि चाहिँ उहाँमा के छ त भनेर भन्दाखेरि चाहिँ अब अलिकति भन्दा हुन्छ होला भनेर भनिदिउँ है। यो पार्टीको कोअर्डिनेसन एउटा सुरुमै सायद कोअर्डिनेसन कमिटी के के चाहिँ भन्छ नि यिनीहरू चाहिँ बन्दाखेरि त्यसको चाहिँ फाउन्डर मेम्बर एकजना मेरो मित्रसँग यसबारेमा मेरो लामो कुरा भएको थियो। उहाँले चाहिँ सबै मानिसहरूको सबै त्यो फाउन्डर मेम्बर अलि उहाँ बिचमा चाहिँ 40, 39, 40 सालतिर त्यसबाट चाहिँ निस्किनुभयो र हामी प्रकारान्तरले एकै ठाउँमा काम गर्न भन्न पनि पुगेका थियौँ।
विच्छेद हुनुभयो।
उहाँले चाहिँ अलिकति भन्नुहुन्थ्यो कुन कुन हिसाब किताबको चाहिँ जन्जालमा चाहिँ यो पार्टी पछि गएर पर्छ, किनभने यसको नेता चाहिँ यो चरित्रका छन् भन्दाखेरि चाहिँ केपी ओलीजीको बारेमा उहाँले भन्नुहुन्थ्यो। उहाँ चाहिँ होइन मुकुन्द न्यौपाने होइन, त्यो मान्छे गोविन्द न्यौपाने हो।
मुकुन्द न्यौपानेजी, ए गोविन्द न्यौपाने,
तपाईँले सोधिहाल्नु। हामी एउटा अन्तर्राष्ट्रिय संस्थामा एकताका सँगै काम गर्थ्यौँ र हामीले काफी लामो उहाँले प्लान इन्टरनेसनलमा होइन, अनि उहाँले मलाई चाहिँ त्यसको झन्डै चाहिँ इन्टरनल डाइनामिक्सहरू अनि व्यक्तिको चाहिँ स्वभावहरू र अब यी व्यक्तिहरूबाट नेपालले चाहिँ के चिजहरू पछि गएर चाहिँ भोग्नु पर्ला भनेर भन्ने कुराहरूको बडो चाहिँ फार साइटेड चाहिँ किसिमले चाहिँ रिभेल्ड भन्छन् नि, एउटा रिभेल्ड हुन्थ्यो नि पहिला पहिलाको चाहिँ अब हाम्रा देवताहरूलाई होइन, मोहम्मदलाई पनि रिभेल्ड भइरहन्थ्यो, बुद्धलाई रिभेल्ड भयो होइन बस्दा ओर्दा, त्यस्तै चाहिँ त्यो रिभेल्ड चाहिँ उहाँले चाहिँ तत्त्वबोध चाहिँ उहाँले भन्नुभएको थियो।
प्लान इन्टरनेसनल, हो, तत्त्वबोध।
अब उहाँ आजकल मसँग सम्पर्कमा हुनुहुन्न, कता जानु, तर लामो समय मेरो सङ्गत भयो होइन। उहाँले केपी ओलीजीको चरित्र चित्रण र चाहिँ भावी नेपालले उहाँबाट चाहिँ उहाँ केही गरी पुग्नुभयो भने उहाँले दिन सक्ने योगदानको बारेमा जे भन्नुभएको थियो त्यो ठ्याक्कै पुगिरहेको छ, पुगिरहेछ अहिले। अब त्यो उहाँ अन्तर्यामी भएर पुगेको होइन, मान्छेलाई पढ्न सकिन्छ, 100% नसके पनि 80-90% पढ्न सकिन्छ। तपाईँको चाहिँ सँगै उठबस होइन, सँगै आन्दोलनमा लागेको छ भने त्यसलाई पढ्नलाई गाह्रो हुँदैन। जस्तो म केही काङ्ग्रेसका नेताहरूलाई
उहाँले भनेको सठिक कुरा चाहिँ के थियो?
उसमा स्टालिन चाहिँ क्यारेक्टर हाबी छ, यो चाहिँ लोकतान्त्रिक हुनै सक्दैन, त्यही हो।
आत्मकेन्द्रितपन र सर्वसत्तावाद।
त्यो चाहिँ काफी चाहिँ उहाँले चाहिँ एकदमै आत्मकेन्द्रित। अब धेरै कुरा भन्नुभएको थियो। अब राजनीतिक भाषा त यो भन्न पाइयो नि होइन, किनभने अब अरू चाहिँ नितान्त निजी कुराहरू चाहिँ म भन्दिनँ उहाँले भनेका
यो केपी ओलीलाई गरेको प्रश्न होइन नि त, नेपालको ठुला मध्येको एउटा दल निवर्तमान प्रधानमन्त्रीलाई गरे हो नि त,
अनि कुरै छैन। उहाँ सार्वजनिक जीवनमा हुनुहुन्छ भने अब यहाँ त नेपालमा छैन नि त्यो चलन। सार्वजनिक जीवनमा बस्ने मानिसहरूले के दबाई खाइरहेको छ, त्यसको के असर परिरहेको छ, त्यसले कुन पृष्ठभूमिबाट आएको छ, त्यसले यस्तो निर्णय किन गर्छ, त्यो सबै लाइब्रेरीमा चाहिँ लेखेर राखिन्छ। त्यो लाइब्रेरीमा यो त सेकेन्ड वर्ल्ड वारपछि यस्तो चाहिँ रुजवेल्ट र चाहिँ के अरे चर्चिलको बारेमा चाहिँ यही सब भएको थियो।
चर्चिल।
दुवैजना अनफिट थिए र त्यहाँ चाहिँ सायद चाहिँ अहिलेको चेक रिपब्लिकको कतैतिर चाहिँ स्टालिनले चाहिँ के छ भन्दाखेरि चाहिँ पूर्वी युरोप चाहिँ म म्यानेज गर्छु भनेर भन्दाखेरि चाहिँ त्यसको विरुद्धमा अमेरिका, बेलायत, होल युरोपमा चाहिँ के छ भन्दाखेरि चाहिँ जुलुस नारा निस्केको थियो। तर उनीहरूलाई त्यो यो थाहा थिएन दुवैलाई कि दुवै एक अर्काप्रति आश्रित थिए, तर दुवैजना एकजना अल्कोहोलिक भइसकेको थियो, अर्को मेन्टली चाहिँ रिटायर्ड जस्तो भइसकेको थियो। र स्टालिनले चाहिँ जे गरे पूर्वी युरोपमाथि होइन, ट्याङ्कै लिएर गयो नि त आखिरमा। त्यो चाहिँ के छ भन्दाखेरि चाहिँ त्यो दोस्रो विश्वयुद्ध पछिको चाहिँ त्यो बाई प्रोडक्ट भएर आएको थियो। त्यो लामो कथा छ होइन, त्यो चाहिँ कुनै बेला त्यस्ता अन्तर्राष्ट्रिय घटनाहरूको चाहिँ कुराहरू गर्दाखेरि गरौँला। मुख्य कुरो नेपालको नेताहरूको चाहिँ स्कुलिङ, उनीहरूको चाहिँ एजुकेसन, उनीहरूको इन्लाइटमेन्टको प्रोसेस, उनीहरूको फ्यामिली, उनीहरूको फ्यामिलीले दिएको संस्कार या उनीहरूको परिवेश र पृष्ठभूमि, यो सबै कुराहरूले एउटा मानिसको व्यक्तित्व बन्छ होइन। त्यो व्यक्तित्व निर्माणको एउटा प्रक्रिया हो मान्छेको। त्यसले चाहिँ जब चाहिँ राज्यको चाहिँ भूमिकामा त्यसले चाहिँ आफूलाई उपस्थित गराउँछ, त्यो सबै कुरा लिएर त्यो त्यहाँ पुगेको हुन्छ। अनि त्यसपछि त्यसले गर्ने चाहिँ व्यवहारहरूमा, त्यसको आचरणहरूमा होइन, त्यो धेरै ठुलो फरक पर्छ।
यो हुँदै गरेको महाधिवेशनमा उपस्थितिका दृष्टिकोणले होइन, आर्टिफिसियल इन्टेलिजेन्सका कतिपय फोटाहरू आए पनि मान्छेको अभूतपूर्णै उपस्थिति थियो, त्यो कुरालाई अस्वीकार गर्नु हुँदैन। यो आन्दोलन भएको 3 महिनामा यसरी एमाले त्यत्रो विशाल उपस्थिति गराउन सक्यो होइन। उर्दी थियो होला, के थियो होला, जे जे भए पनि मान्छे सघन उपस्थिति थियो। त्यो उपस्थितिमा अनि यो महाधिवेशनको बन्द सत्रमा प्यानलगत रूपमै निर्वाचनको प्रक्रियामा गएर, अब यो त ओपन सेक्रेट जस्तो पदाधिकारीमा के हुन्छ थाहा छैन, तर केपी ओली चाहिँ नवीकृत हुनुहुन्छ, विजय हुनुहुन्छ। त्यो भनेको पार्टीको फेरि वैधानिकता उहाँले फेरि प्राप्त गरेको हो।
यो त्यसैको लागि गरिएको हो, यो चाहिँ त्यसैको लागि। नभए उहाँलाई चाहिँ यो नगरेको भए मैले अघि भने उहाँलाई सधैँ चाहिँ भगोड चाहिँ प्राइम मिनिस्टर भनिरहन्थ्यो, भगोड अध्यक्ष भनिरहन्थ्यो। उहाँलाई लागेको छ यो कि यसबाट म चाहिँ यो वासिङ मेसिनबाट निस्किनु भयो भने उहाँले अहिले चलेको भाषा चाहिँ तपाईँले नवकृत भन्नुभयो, म नवीकृत भनेर भन्नुभयो, यो वासिङ मेसिनबाट धोइ पखाली गरेर निस्क्यो भने धेरैजनाको मुखमा म बुझो लाउन सक्छु भन्ने उहाँलाई छ।
नवीकृत।
त्यो उहाँले अरूलाई त लाउन सक्नुहुन्न होला मेरो विचारमा। तपाईँले भनेको कुरा ठिकै हो। 3 महिनामा जेनजी आन्दोलनको त्यो रापतापलाई चाहिँ होइन छिचोलेर फेरि आफ्नो पार्टीलाई सङ्गठित पारेर फेरि यो महाधिवेशन चाहिँ एक वर्ष चाँडै ल्याएर विधानमा पनि काफी चलखेल गरेर फेरि प्यानल बनाएर काठमाडौँको भ्रिकुटी मण्डपमा महाधिवेशन गर्न सक्ने सामर्थ्य चाहिँ एमाले पार्टीले राखेको हो। त्यसलाई त मान्नु पर्यो। अब जहाँसम्म भिडको कुरा छ, मान्छे अब अरूको भएकै छैन, भएकै यही हो। अब त्यो आन्दोलनसँग दाज्न यो मिल्दैन, किनभने यो साइलेन्ट चाहिँ एउटा अधिवेशन हो, त्यो त क्रुल थियो नि 23-24 गते त होइन। त्यस कारणले यो मैले पनि सुरुमा हेर्दाखेरि त अब अभूतपूर्वै जस्तो लागेको थियो त्यो के अरे तिनकुनेको होइन, कोटेश्वर तिनकुनेको, तर सल्लाहकारीको त्यो पछि चाहिँ फेरि एआई जोडिएको हो भनेर चाहिँ धेरैजनाले त्यो चिया पसलमा, बानेश्वरको चिया पसलमा कहाँ त्यो हुनु यो चाहिँ हो भनेर देखाए।
सल्लाहकारी
अब देखाइसकेपछि मलाई पनि यसो हेरेँ, तर पनि जेसुकै होस् एउटा राजनीतिक पार्टी जसको यत्रो लामो इतिहास छ, जसका कार्यकर्ताहरूले कति दुःख पाएका छन्, कसरी सङ्गठित भएका छन्, त्यो मेरो अगाडि चाहिँ म पनि त बुद्ध छु केही, किनभने विराटनगर, मोरङ, झापा, सुनसरीतिर तिनीहरूको चाहिँ त्यो पार्टीप्रतिको चाहिँ निष्ठा होइन, पार्टीलाई चाहिँ बिल्डअप गर्न गरेको त्याग, छोडेको घर परिवार होइन, मैले बाहिर पनि देखेको छु र मैले नक्खु जेलमा पनि देखेको छु। म आफै अभूतपूर्व रूपमा चाहिँ तिनीहरूसँग चाहिँ कस्तो क्षमता होला, कोही 10 वर्षदेखि बसिरहेका छन्, नक्सलवादी आन्दोलनले भने पनि, झापा आन्दोलनले भने पनि त्यहाँ त त्यही दशौँ वर्षदेखि त्यो एउटा आस्था, एउटा विचार, एउटा सुन्दर नेपालको भविष्यको कल्पना गरेर बसिरहेका थिए तिनीहरू होइन। कैयनको नाम त मलाई अहिले पनि सम्झना छ, धनेन्द्र बस्नेत थिए, के खरेल थिए, नारद वाग्ले थिए, धर्म अधिकारीहरू थिए, मोहनचन्द्र अधिकारीहरू थिए, थुप्रो थिए त्यहाँ होइन, मतलब 30-40 जना थिए होलान् है। तर आखिरमा उनीहरू एउटा सपनै देखेर त्यहाँ थिए नि, सायद चन्द्र भण्डारी पनि थिए झापाका, अहिले फेसबुकमा उनको म देखिरहेको हुन्छु
झापाका विश्वप्रकाश शर्मा उर्फ भण्डारीका काका हो।
हो र, त्यो चाहिँ मलाई थाहा छैन फेरि, जे होस् चाहिँ एनिवेज होइन, कङ्ग्रेस पनि थिए, मैले उनीहरू मात्र थिए भन्नाले समानान्तर रूपमा यी आन्दोलनहरूले त 46 साल ल्याएको हो नि होइन। त्यसै कारणले यो बौरिँदैमा चाहिँ होला ओलीसँग असहमत हुने मेरो 50वटा ठाउँ होला, तर एमाले यो देशको एउटा सामाजिक न्याय र राष्ट्रियताको अलिकति भए पनि प्रवर्धन गर्ने त पार्टी त हो।
यो महाधिवेशन पश्चात राष्ट्रिय राजनीतिमा केपी ओलीको पार्टीभित्र त होला, राष्ट्रिय राजनीतिमा उहाँको सान्दर्भिकता पुष्टि हुन्छ?
गाह्रो छ, म तपाईँलाई भन्छु गाह्रो छ। जबकि मैले योभन्दा पहिलेको शब्दहरूमा खर्चेको छु एमाले पार्टीको बारेमा सकारात्मक शब्दहरू, तर यो अहिलेको यो जुन महाधिवेशन चाहिँ मलाई लाग्छ यो एउटा चाहिँ यस्तो मोड नहोस् जहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ एकदमै चाहिँ एमाले पार्टीको चाहिँ त्यो मोड हुन्छ नि, त्यो मोड चाहिँ भिरतिर चाहिँ गएको चाहिँ म देखिरहेको छु होइन। I want to be wrong, तर म त्यो के देखिरहेको छु भन्दाखेरि चाहिँ एमाले पार्टीले जुन ढङ्गले एमाले पार्टीले वासिङ मेसिनमा हालेर अहिले केपी ओलीलाई निकाल्न खोज्दैछ, मलाई लाग्छ त्यो चाहिँ एमाले पार्टीको यो अब आउने चुनावमा जनताको बिचमा चाहिँ स्थापित, पार्टीको कार्यकर्ताको बिचमा त अब आफैले बनाएको क्रियाशील, आफैले बनाएको चाहिँ के अरे चाहिँ होल टाइमर, आफैले बनाएको चाहिँ कार्यकर्ता होइन, अनि आफैले बनाएका विधि विधान र चेन्ज गरेका त्यो केन्द्रीय कार्य समिति त्यहाँ पुनर्स्थापित हुनको लागि त के छ र चाहिँ प्रचण्डजी 30 वर्षदेखि हुनुहुन्छ, केपी ओलीजी चाहनुभयो भने आमरण लेख्नुभयो भने पनि अहिले त्यहाँ कसैले पनि त्यहाँ चाहिँ बहुमतबाट त्यो विरोध हुँदैन, त्यो पासै हुन्छ। म नेकपा एमालेको आजीवन अध्यक्ष हुँ, झन्डै झन्डै त्यस्तै नै लेख्न खोजिएको छ अहिले भनेर उहाँले आफ्नो विधान पास गर्नुभयो भने पनि त्यो पनि बहुमतबाट सायद पास होला। त्यसको राष्ट्रिय राजनीतिमा ठुलो माने राख्दैन। त्यसले त्यो पार्टी जुन पार्टी जुन ढङ्गले उठेको थियो भने मैले गीतै थियो नि, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, त्यो त्यसरी उठेको पार्टी हो नि।
बस्ती बस्ती।
त्यो अहिलेको उहाँको नेतृत्व गाउँ गाउँमा र बस्ती बस्तीमा स्थापित हुनेवाला छैन। ल यो चाहिँ म ठोकिए गरेर भन्छु।
अब कङ्ग्रेसको अर्को महिना हुने महाधिवेशन जो 49 दिनको तयारीमा 40 दिनभित्रमा गर्छु भनेर गरिएको महाधिवेशन चाहिँ कुन मोडमा छ?
हुने महाधिवेशन भन्नुभयो कि नहुने भन्नुभयो?
मैले त्यही भएर त सोधेको त, 49 दिन लगाएर गरिएको 40 दिनमा गर्ने भनिएको
ए गर्ने भनिएको महाधिवेशन नहुने महाधिवेशनतिर जाँदैछ जस्तो मलाई लागिरहेछ होइन। यो मेरो शङ्का, त्यो शङ्का गर्ने आधारहरू त त्यसको चाहिँ त्यो कार्यतालिका जुन पास भएको छ नि, अब त्यो नै छ भनौँ न।
के कारणले?
एक्जाम
कार्यतालिकाको प्राविधिक पक्ष मात्रै हो कि त्यसभित्र निहितार्थ पनि छ?
दुइटै छ। कार्यतालिकाले पनि त्यसलाई चाहिँ पुष्टि गर्दैन कि यो भनेको बेलामा हुन्छ भनेर।
अर्को अब त मलाई कता कता के लागेको छ भने त्यो भनेको समयमा होइन कि निर्वाचन अगाडि चाहिँ काङ्ग्रेस पदाधिकारीहरूलाई पनि चाहिँ चुनाव चाहिए जस्तो मलाई लागेको छैन। त्यो जुन यसको जुन फेयर गेम हुन्छ नि, जो मानिसहरू रेफरी हुनुपर्ने हो
चुनाव चाहिएको जस्तो लागेको छैन भन्नाले राष्ट्रिय चुनाव होइन कि पार्टीको चुनाव?
पार्टीको चुनाव चाहिँ
महामन्त्री द्वयलाई पनि
महामन्त्री द्वयले अब त्यो चुनावको लागि कसिएको भन्छन्, तर तयारी त त्यो देखिँदैन कि तयारी चाहिँ, किनभने महामन्त्रीहरू त रेफरी हुनुपर्ने हो नि अहिले। महामन्त्रीहरू त पहिले नै एक पक्षीय भइसके।
तपाईँ यहाँ आउँदाखेरि अहिले एकजना महामन्त्री गगन थापाकै गाडीमा आउनुभएको थियो, मुड के देखिन्थ्यो?
होइन होइन होइन, त्यो गोविन्द पोखरेलको गाडी गोविन्द पोखरेलको, गगन थापा पनि त्यहाँ थिए, त्यो के भन्छन्
ए ए ए थिए अन्त्येष्टिमा।
अन्त्येष्टिमा गोविन्दजीको गाडी हो, गोविन्द पोखरेलको गाडी चाहिँ। अनि मलाई अब दुई चारजनाले छोडिदिन्छ
त्यहाँका मुड के देखिन्थ्यो शेखर कोइरालादेखि लिएर?
होइन, यस्तो छ। अब हेर्नुहोस्, राष्ट्रिय निर्वाचनको बारेमा सबैजनाको चासो छ, सबैजनाको। पार्टीको निर्वाचनमा चाहिँ पार्टी कार्यकर्ताहरूको चाहिँ बढी चासो छ। जो पनि त्यो कस्तो कार्यकर्ता पनि जो आफूलाई रिइन्डोर्स गरेर
त्यही भएर त 54% कार्यकर्ताले विशेष महाधिवेशन भने नि त लिखित रूपमै।
त्यो छ, त्यो हो, त्यो छ, त्यो चाहिँ अब त्यो चाहिँ शुद्ध मनले भएको थियो। त्यो शुद्ध मनले भएको रापताप जस्तो जेनजी आन्दोलनको रापताप चाहिँ अब तल झर्दैछ नि, झरि नै सक्यो करिब करिब। त्यस्तै त्यो विशेष अधिवेशनको रापताप पनि चाहिँ अब विभिन्न कारणले गर्दा समय आफैमा धेरै ठुलो हिलिङ चाहिँ एउटा चाहिँ ऊ हो नि, त्यो रापताप पनि मलाई लाग्छ कता कता कमजोर हुने हो कि भन्ने चाहिँ लाग्छ। त्यो चाहिँ त्यस्तो म देखिरहेको छु।
अनौपचारिक रूपमा कुराकानी गर्दाखेरि फागुन 21 मा न त चुनाव हुन्छ न त पुस 27 मा कङ्ग्रेसको महाधिवेशन हुन्छ। यी दुईटा प्रश्न कङ्ग्रेसीहरूले बुझ्नेहरूले दुइटैले भन्ने गर्छन्
मलाई पनि त्यो लाग्छ। मलाई पनि के लाग्छ भन्दाखेरि चाहिँ दुइटै कुरामा चाहिँ समयको प्रेसर छ। दुइटै कुरामा समयको कस्तो प्रेसर छ भने फागुन 21 गते चुनाव 14, 15, 16 जिल्लामा पुरानो अनुभव आधारमा चाहिँ जुन जुन फागुनमा चाहिँ चुनाव हुनुपर्ने हो, मुगुदेखि लिएर ताप्लेजुङसम्म केही एरियाहरूमा बक्स चाहिँ खाली हुनसक्छ कि भन्ने डर छ होइन मौसमले।
मौसमले।
एउटा कुरा चाहिँ त्यो भइहाल्यो। अर्को कुरा निर्वाचनको जुन तयारी हुनुपर्ने हो त्यो भइरहेको छैन। अर्को कुरा जुन पुलिस प्रशासन या सुरक्षा निकायको जुन मोराल छ त्यो चाहिँ निर्वाचनको लागि ड्राइभ गर्न सक्ने भइसकेको अझै पनि छैन। त्यसलाई उठाउनको लागि त पार्टीहरू पनि चाहिँ एक ठाउँमा आउनु पर्यो, सरकारले पनि त्यो ढङ्गको तयारी गर्नु पर्यो होइन। त्यो चाहिँ म देखिरहेको छैन। अब त्यसै कारणले के छ भन्दा यो चाहिँ सरेर चाहिँ फागुन 21 सरेर वैशाख 21 पुग्ने होइन। कङ्ग्रेसको महाधिवेशन चाहिँ पुसको चाहिँ 25, 26, 27 हो क्या अरे होइन, सरेर चाहिँ यो चाहिँ फागुनको या माघको लास्टतिर चाहिँ।
फागुनमा जे होस् चुनाव राष्ट्रिय निर्वाचनभन्दा अगाडि महाधिवेशन त हुन्छ।
अब सुनेसम्म शेरबहादुरजीको त्यो मुड छ अरे, शेरबहादुरजी पनि त्यो मुडमा हुनुहुन्छ। अब मेरो उहाँसँग संवाद छैन, तर कार्यवाहक सभापतिसँगको कुरा सुन्दा है, अब यसरी संवादमा विश्वास गर्दाखेरि चाहिँ कार्यवाहक सभापति पनि
चुनावमा गएन भने त अब आज अलिकति अवस्था सामान्य जस्तो छ, तर महाधिवेशन विशेष महाधिवेशन कि नियमित महाधिवेशन भन्ने रस्सा कसीले त करिब करिब फुट उन्मुख भइसकेको थियो नि पार्टी।
मुडमा छन्।
किनभने विशेष महाधिवेशन गर्नु भनेको 46% चाहिँ त्यसको विपक्षमा हुन्छन्, 54 पक्षमा हुन्छन् भनेपछि त त्यो त विभक्तताकै सङ्केत त हो।
होइन, पार्टी काङ्ग्रेस पार्टीमा विभाजनको काङ्ग्रेस पार्टी सङ्घारमा पुगेर अहिले होल्डमा छ। यो ठिकै कुरा हो, किनभने अब हुन्थ्यो हुँदैन थियो त्यो, तर त्यो मानसिकता चाहिँ भइसकेको थियो। मानसिकता चाहिँ के थियो भन्दाखेरि चाहिँ करिब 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 त्यो चिरा थियो, त्यो ऐना फुटे जस्तो फुटिरहेको थियो।
त्यो चिरा परिसकेको थियो नि।
तर त्यसलाई चाहिँ बडो सुझबुझपूर्ण तरिकाले जे भए पनि एउटा डेट अगाडि आयो। अब त्यसलाई सबैले मिलेर इमान्दारीपूर्वक चाहिँ अगाडि बढाएको भए के के फरक पर्दैन थियो जस्तो मलाई लाग्छ। पुसको ठाउँमा माघमा हुन्थ्यो या माघको ठाउँमा फागुनमा हुन्थ्यो होइन। तर त्यो ढङ्गको जुन साझा
होइन, माघ र फागुनमा तपाईँले सार्ने बित्तिकै त राष्ट्रिय निर्वाचनलाई यसै अवज्ञा गरेको जस्तो अर्थ लाग्थ्यो नि त। त्यसैले लट्ठी पनि भाँचिनु हुँदैन थियो, सर्प पनि मार्नु पर्थ्यो।
अब अहिले त के छ भने जबसम्म फागुन 21 गतेको सर्दैन तबसम्म काङ्ग्रेसको अधिवेशन पनि सर्दैन, होइन। अहिले सार्दाखेरि पनि फेरि झन् अब काङ्ग्रेसै पार्टी हो नि, यसको चरित्र त के छ भने सार्दाखेरि पनि एकै वर्ष सारिदिन सक्छन्।
हो,
त्यसले गर्दा त्यो एउटा विशेष अधिवेशनको चाहिँ तलवार पनि लड्किरहेको छ। मुख्य कुरा यो सबै प्रकरणमा चाहिँ म जहिले पनि यसो सोच्दछु कि जनता चाहिँ कहाँ छन् भनेर सोच्छु कि यो सबै प्रकरणमा कि एमालेको महाधिवेशनमा जनता कहाँ छन्, जनताका एजेन्डा के छन्, छैनन्। कङ्ग्रेसका यी सबै कुराहरूमा, सरकारको कुरामा या चाहिँ अब अहिले कङ्ग्रेसको महाधिवेशनको कुरामा लिडरसिप
अहिले त यो पार्टीहरूको गतिविधि र नेताका कुरा सुन्दा त भदौ 23-24 भएकै थिएन।
करिब करिब चाहिँ त्यो बिर्सिसकेको अवस्था छ। अहिले मैले त्यहाँ त्यो तपाईँले ठिकै भन्नुभयो, त्यहाँ सबै चाहिँ मतलब ऱ्याङ्क एन्ड फाइल चाहिँ कङ्ग्रेसको चाहिँ भेटेको थिएँ आर्यघाटमा। यसो हेर्दाखेरि सबै रिल्याक्स के छन् भन्दाखेरि चाहिँ फेरि चाहिँ आफ्नो चाहिँ त्यो 23-24 गते चाहिँ डिलिट भएको अवस्थाको त्यहाँ डिबेट छ। तर म त्यस्तो चाहिँ मान्दिनँ। त्यहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ अब सबैलाई काङ्ग्रेसको अधिवेशन या अब टिकटको स्वाभाविक पनि हो, त्यहाँ टिकटको त्यो सबै कुरा चाहिँ स्वाभाविक पनि चाहिँ हो, तर अस्वाभाविक त हो नि 23-24 गते।
हो नि,
त्यो अस्वाभाविक चाहिँ एउटा परिस्थिति त निर्माण गरौँ नि नेपालमा, जसलाई संसारले चाहिँ अहिले यो भनौँ न अहिलेको यो 6 महिनामा नेपालमा यो संसारले चाहिँ के के भयो भनेर यहाँ भन्दाखेरि साउथ एसियाले चाहिँ भन्ला यहाँ क्रिकेटको खेल भयो भन्ला, नेपाल प्रिमियर लिग भयो भन्ला, होइन, त्यो त्यत्तिकै चाहिँ हाइलाइटेड भएछ। तर ग्लोबल कन्टेस्टमा हेऱ्यो भने त यहाँ जेनजी आन्दोलन भयो भन्ने छ नि त, होइन, यही 6 महिनाभित्रको चाहिँ कुरामा त जेनजी आन्दोलन बिर्सिएर अगाडि बढ्दाखेरि यसको पार्ट 2 आउने सम्भावना छ कि छैन त? मलाई लाग्छ छ। किन छ भनेर भन्दाखेरि चाहिँ अहिलेका जेनजी त ल 2 वर्षपछि चाहिँ अब फेरि तिनीहरू मिलेनियममा कि केमा पुग्लान् रे, होइन, या जेटएक्समा केमा पुग्लान् रे। तर जुन कारणहरू छ नि, जुन कारणहरू छ, कारण चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ यो करप्सनको कारण थियो, नेपो किड्सको कारण थियो। नेपालमा रेफ्री चाहिँ नभएको देश यसलाई मानिन्छ अहिले, होइन, बिना रेफ्रीको देश, सरकारमा बस्ने पनि रेफ्री हुन सकेनन्, पार्टीको नेता पनि रेफ्री हुन सकेनन्। भए के भन्दाखेरि चाहिँ सबै गोल पोस्ट चाहिँ मतलब वाकओभर दिएर चाहिँ खेल्छन् क्या कहिलेकाहीँ सेकेन्ड टिम नहुँदाखेरि। अहिले झन्डै झन्डै चाहिँ केपी ओलीले पनि चाहिँ मलाई त वाकओभर दिनुपर्ने एउटा गोल पोस्ट चाहिँ थापिहालेछौ र तिमीहरूलाई 2, 4, 5, 10% चाहिँ मतलब सारा
त्यतिमा आँट्छ जस्तो छैन।
नहुनु पर्ने हो। मलाई पनि लाग्छ के छ भन्दाखेरि चाहिँ किनभने साइलेन्ट भोट हुने हो भने एक्सपोज भएर भोट दिने भएको भए त त्यसलाई चाहिँ केपी ओलीले सबलाई कारवाही गर्थ्यो होला नि। काङ्ग्रेसमा पनि त्यही हुन्छ भोलि। काङ्ग्रेसमा पनि जुन ढङ्ग
कम्तीमा उहाँको विपक्षमा 30% भन्दा बढी भोट आउन सक्छ।
त्यो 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 साइजेबल भोट हो, जुन ढङ्गले मैले भने नि रेफ्री समेत
किनभने कार्यकर्ताहरू के भन्छन् भने खुल्दाखेरि केपी ओलीका भनिएकाहरूले पनि ब्यालेट बक्समा हुँदा चाहिँ प्रतिबिम्बित गर्दैनन् भन्दैछन्।
त्यो हुनसक्छ। त्यो त्यो मलाई पनि लागेको छ त्यो हुनुपर्ने हो र त्यो हुनु पनि पर्ने हो, त्यो हुन पनि सक्छ।
हामीले त्यो मतदान हुनु 24 घन्टा अगाडि यो प्रक्षेपण गरिरहेछौँ, त्यो जोखिम चाहिँ छ।
होइन, त्यहाँ पनि एकजना यस्तै अलिकति सेफोलोजिस्ट नै भनौँ, जानिफकारलाई होइन, यस्तो अलिकति मलाई थाहा छैन, म अब पहिला पहिला त अलिअलि चाहिँ हामी बसेर छलफल पनि गर्थ्यौँ, तर त्यहाँ त्यो सेफोलोजिस्ट अलिकति जानिफकारले चाहिँ के भने भन्दाखेरि चाहिँ 30% भोट त काट्छ ईश्वर पोखरेलले भनेर भन्दै थिए। उनी चाहिँ अब झापामा के छ, इलाममा के छ, पाँचथरमा के छ, यो सबै इन्फर्मेसन लिएर बसिरहने मान्छे हुन् होइन। अब म त्यस्तो धेरै चाहिँ त्यो निटिगिटीमा थिइनँ, तर अब यसो अलिकति अब्जर्भेसन हेर्दाखेरि देख्दाखेरि चाहिँ र केपी ओलीको यताका दिनहरूको चाहिँ जुन चाहिँ पृष्ठभूमि जुन ढङ्गको चाहिँ गतिविधि भयो त्यसले उनलाई चाहिँ जतिसुकै तिक्रम र जतिसुकै चाहिँ विधान मिच्दा मिच्दै पनि साइजेबल चाहिँ एमालेका मानिसहरू उहाँको विपक्षमा उभिन तयार भएको छन् र त्यो भनेको 30% प्लस नै होला, कम नहोला भन्ने म ठान्दछु।
यो पुस अन्तिम साता भए पनि अथवा फागुनमा भए पनि कङ्ग्रेसमा त जबरजस्त रूपमा नयाँ नेतृत्वको एक त शेरबहादुर हुनुहुन्न होइन, त्यो कहाँसम्म पुग्न सक्छ त्यो नयाँ नेतृत्वको बाढी?
अनि काङ्ग्रेसमा त नयाँ हो। अब काङ्ग्रेसमा नयाँ भन्नाले सभापति बाहेकको नयाँ कोही छैनन्, सबैले सबै किसिमको भूमिका यो राष्ट्रको लागि गरिसकेका छन्। सभापति मात्रै नपाएको त हो नि, पूर्ण खड्का उपसभापति थिए, त्योभन्दा महामन्त्री पनि थिए, सहमहामन्त्री पनि थिए, पार्लियामेन्टमा पनि छन्, मन्त्री पनि छन्। मान्छेको चाहिँ भूमिका पार्टी सभापति भएर मात्रै बुझिन्छ भनेर भन्ने कुरा म मान्दिनँ। दुई महामन्त्री दुवै पनि महामन्त्री भएको 5 वर्ष भयो, सांसदमा भएको गगनको 3-4 राउन्ड भइसक्यो, 3-4 राउन्ड भइसक्यो क्यारे।
चार कार्यकाल
विश्वप्रकाशको पनि यो विश्वप्रकाशको फर्स्टै हो क्यारे, यो फर्स्टै हो।
सांसद चाहिँ पनि।
अब बाँकी अरू तलका पनि यो 30-35 वर्ष त्योभन्दा तल जानुभयो भने त यो 30-35 वर्षमा त चाहिँ 20-25 वर्ष 30 वर्षदेखि सबै यही त हुन् नि आखिरमा, होइन? त्यसै कारणले अब शैली बुझ्न सकिन्छ।
त्यसको दुईटा कारण हुन्छ। एउटा अनुभव नै नभएको, केही पनि नभएको भएपछि त त्यसले झन् भड्खारामा हाल्न सक्छ, किनभने उसलाई थाहा हुँदैन। त्यसैले यो भएको गुण पनि त होला नि त, त्यति अनुभव भएको, त्यो सोपान भएको त
नेपालमा अनुभव लिनेहरूको चाहिँ यो राष्ट्रलाई गर्ने योगदान चाहिँ खासै राम्रो म मान्दिनँ। यो जुन भन्छन् नि, जेमा पनि क्राइटेरिया बनाउँदाखेरि अनुभव यति भन्छन् नि, होइन? अब धेरै जस्तो अनुभव त चाहिँ ब्युरोक्रेसीकै चाहिने हुन्छ, होइन? सहसचिव भएर 10 वर्ष भएको त्यहाँ चाहे त्यो मानव अधिकार आयोगमा जानु परोस्, चाहे चाहिँ अख्तियारमा जानु परोस्, त्यो त अब कस्तो छ भने त्यही इलिट चाहिँ नेपालमा घुरीफिरी यो अनुभवको नाममा सेम इलिट, त्यो एउटा पन्जा छ, त्यो पन्जाको कब्जामा चाहिँ नेपालको चाहिँ सारा संस्थाहरू चाहिँ छन्। तपाईँलाई किन नहुनु र? फ्रेस आउँदाखेरि फ्रेस लिएर आउँछ। अमेरिका फ्रेस स्टेट थियो नि, त्यहाँ अनुभव थियो त राजकाजको जेफरसनलाई, जर्ज वासिङटनलाई, उनीहरूले बेलायतबाट के पनि चाहिँ नकल नगर्ने भनेर त्यहाँको संविधान बनाएर सारा पोलिटिकलदेखि लिएर इकोनोमीदेखि लिएर सबै नयाँ नयाँ गर्न खोजेर अमेरिका सुपर पावर भयो, होइन? फ्रान्सको क्रान्तिमा के थियो र चाहिँ एकै रातमा सबै फ्युडलहरूलाई समाप्त गरिदिए। किन भन्दाखेरि चाहिँ ल्यान्डलर्डहरूलाई चाहिँ सिध्याइदिए सबै जग्गा। त्यसले के गर्यो भन्दा त्यो राजतन्त्र सिध्याउने बित्तिकै होल युरोपको राजतन्त्र चाहिँ त्यही क्रान्तिको बलमा नेपोलियनले चाहिँ युरोपमा तहल्कै मचाइदिए, होइन? त्यस कारणले प्लेन स्लेटले पनि धेरै ठुलो काम गर्छ। धेरै ठुलो चेन्ज चाहिँ तपाईँले भन्नुभएको जस्तो चाहिँ अनुभवी मान्छेबाट चाहिँ आउँदैन। अनुभवी मान्छेबाट चेन्ज चाहिँ कति रोक्न सक्ने हो त्यो चाहिँ रोक्दछन्।
विरासततिर ध्यान दिन्छ होइन।
धेरै कुरा उसको लगेज ब्यागेजै उसको गाह्रो हुन्छ नि। उसले जोसँग सङ्गत गर्छ, जोसँग चाहिँ कम्प्रोमाइज गर्छ, नेगोसिएट गर्छ, अनेक किसिमका चाहिँ के छ भन भन्दाखेरि चाहिँ यो र त्यो बाचा बन्धन गर्छ, त्यो मानिसहरूले चाहिँ रूपान्तरण गर्न सक्दैन, त्यो धेरै गाह्रो छ।
तपाईँलाई अझै सजिलो
तपाईँलाई जेन्जीहरूले भन्नु न त, एकछिनलाई कल्पना गर्नु त, जेन्जीहरूले 24 गते, 25 गते, 26 गते कत्रो अवसर पाएका थिए। उनीहरूले जे चाहे त्यही हुन्थ्यो।
हुन्थ्यो।
आज हुन्छ? आज
संसद विघटन पनि भयो, संविधान फाल्छौँ भने भए पनि हुन्थ्यो, त्यही हुन्थ्यो।
जे चाह्यो त्यही हुन्थ्यो, कसको तागत थियो त्यसलाई रोक्न सक्ने। तर सबभन्दा पहिला के हो भने उनीहरू नै फुटे, उनीहरू नै चाहिँ विघटनतर्फ लागे, होइन? अनि उनीहरू नै के छ भने लिडरलेस भए, फेसलेस भए, होइन? नभए त्यो दिन त्यतिखेरको क्रान्तिमा त्यो त क्रान्ति जस्तै भएको थियो नि, उपद्रव क्रान्ति नै थियो होला, ठिक छ, क्रान्ति उपद्रै हुन्छ नि, होइन?
हो हो,
क्रान्ति कुन चाहिँ सरल रेखामा हिँड्छ त? क्रान्ति त यस्तै चाहिँ किसिमले त भएको त हो नि। बोल्सेविक क्रान्ति के थियो? यस्तै थियो, होइन? त्यहाँको राजाहरूलाई लगेर चाहिँ, होइन, फ्रेन्च रेभोल्युसन पनि यस्तै हो, अमेरिकन इन्डिपेन्डेन्स मुभमेन्ट पनि यस्तै हो, माओसेतुङको चाहिँ मुक्ति आन्दोलन पनि यस्तै हो, यस्तै यस्तै त हो नि सबै, होइन? तर त्यहाँ के थियो भने एउटा विचार थियो, एउटा लिडर थियो। यहाँ के भयो? उत्पात र चाहिँ परिवर्तन गर्न सक्ने शक्ति चाहिँ सडकबाट लिए, पुरानो शक्तिलाई डिफिट नै गराइदिए, भगाइदिए, होइन? सेनाको सुरक्षामा पनि पुगाइदिए, तर अगाडिको बाटो चाहिँ जिरो, केही थाहा थिएन। कसले दुईवटा ट्विट आयो त्यसैमा सीमित भयो। एउटा ट्विट आयो अब सेनासँग वार्ता गर, अर्को ट्विट आयो
सुशीला कार्कीलाई अनुमोदन गर,
अब पार्लियामेन्ट विघटन गर, अर्को ट्विट आयो सुशीला कार्कीलाई अनुमोदन गर।
अनुमोदन गर,
के त्यति थियो? त्यो मात्रै थियो त समस्या? समस्या त विकराल थियो नि। आज त्यसै कारणले गर्दा, त्यतिखेरको त्यो मिस्टेकको कारणले गर्दा आज काठमाडौँको मेयरले पनि दिनमा 5 वटा ट्विट गर्नु परेको छ। किन भन्दाखेरि चाहिँ केपी ओलीलाई देखाएर, केपी ओलीको यो फेरि चाहिँ रिसरेक्सन भन्छ नि चाहिँ के अरे चाहिँ क्रिस्चियनिटीमा, त्यस्तै चाहिँ अहिले चाहिँ केपी ओलीको फेरि चाहिँ
पुनरागमन।
पुनरागमनलाई लिएर छटपटिएर चाहिँ बालेनको चाहिँ म देख्छु चाहिँ ट्विटहरू एकपछि अर्को आइरहेको छ, होइन? यो के
तर तपाईँले भने जस्तो त्यति बेलाका फेसबुकमा अथवा सामाजिक सञ्जालमा लेखिएको विषय नै संविधान जस्तो बन्ने बालेन आज त उनकै उपस्थितिमा प्रश्न उठेको छ नि त।
सबैको समय हुन्छ, सबैको समय हुन्छ, सबैको बोलीको पनि त्यही टाइममा महत्त्व हुन्छ,
उनी स्थायी प्रतिपक्ष थिए तत्कालीन सत्ताको, अहिले उनैले बनाएको सत्ता जस्तो भयो नि त।
होइन? अब उनको त्यो रापताप त चाहिँ रहनेवाला छैन नि, त्यो रहँदैन। जेनजीकै छ र जेनजीको आन्दोलनकै छैन भने अहिले सुशीला कार्कीलाई समस्या के छ? जेनजीको लेजिटिमेसीबाट बनेको सरकार जेनजीलाई नै म्यानेज गर्न लागिरहेको छ, होइन?
सबभन्दा घाँडो त जेनजी भइरहेछ।
सबभन्दा टाउको दुखाइ उनीहरूकै व्यवस्थापन भइरहेको छ, उनीहरूकै डिमान्डहरूलाई चाहिँ एड्रेस गर्दा गर्दै यतिको दिन बितिरहेको छ।
त्यही भएर त अहिले चुनाव हुनु 2 महिना अगाडिसम्म पनि मन्त्री परिषद विस्तार भइरहेछ। किनभने यसमा मूलभूत रूपमा कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेश परेन भन्ने त्यहाँभित्र भुसको आगो जस्तो फैलिएको थियो कि
त्यो स्वाभाविक हो कि त बनाउनु हुँदैन। एउटा चुनावी सरकारले चाहिँ एक ढङ्गको एउटै पहिले नै एउटा स्मार्ट सरकार बनाएर संविधान संशोधनको बाटो खोलिदिएर, होइन, रिफर्महरू अगाडि बढाएर अनि निर्वाचन चाहिँ वैशाख जेठतिर लिएर गएको भए त्यतिखेरै चाहिँ यसलाई एक वर्ष लिएको भए के बित्थ्यो, कसले बोल्थ्यो, होइन? संविधान चाहिँ 6 महिनापछि संविधानले पार्लियामेन्टको कल्पना गरेको छ, होइन? त्यो जुक्ति अब रामचन्द्र पौडेलले निकाल्नु भएको होला, राष्ट्रपतिजीले बडा जुक्तिले।
बडा जुक्तिले।
तर मुलुकवासीको त त्यो चाहना थिएन नि। मुलुकवासीले त संविधान संशोधन भएर अनि निर्वाचनमा जाओस् भन्ने थियो। मुलुकवासीले करप्सनका केही चाहिँ एड्रेसहरू होस्, होइन, अबदेखि करप्सनको यो साइज नहोस्, करप्सन निम्ट्यान्ने हुन्छ यो त हामी मान्दैनौँ, त्यो त कुनै न कुनै किसिमले चलिरहेकै हुन्छ, होइन? तर त्यो यो खालको नहोस्, इन्स्टिट्युसनहरू यो खालको भागभन्डामा चाहिँ बिक्री वितरण नहोस्, समानुपातिकमा यो ढङ्गले चाहिँ आफ्ना मान्छेहरूको चाहिँ प्रवेश नहोस्, यी सारा कुराहरू 10-12वटा कुराहरूलाई यही सरकारले र त्यही जेनजी आन्दोलनको बलमा परिवर्तन गरेर अगाडि बढेको भए आज चाहिँ बालेनले पनि यो दिन देख्नु पर्दैन थियो, जेनजी पनि यो दिन देख्नु पर्दैन थियो, होइन? सुशीला कार्कीलाई पनि यो लेभलको प्रेसर हुँदैन थियो र उनीहरूले नचाहेको जस्तो केपी ओलीको पनि फेरि बौरिएर आउने सम्भावना हुँदैन थियो।
समय कति बलवान छन् भने जति बेला गौरीबहादुर कार्कीको संयोजकत्वमा त्यो समिति बन्यो नि, त्यति बेलै भ्रष्टाचारको छानबिन गर्न पनि त्यही समानान्तर समिति बन्ने, संविधानको पनि पुनरावलोकन गर्न त्यसलाई पनि त्यो बन्ने बनाए भए त त्यसले गर्न सकिहाल्थ्यो नि।
होइन, सक्थ्यो, सक्ने कुराहरू धेरै भएन, होइन?
तर अब आज गरेर त हुँदैन।
अब त टु लेट। अब यस्तो हो भने अब यसको उयो अब केपी ओलीजीले जस्तै यो सरकारले पनि अब एउटा राजनीतिक वैधानिकता र नैतिक वैधानिकता चाहिँ तान्नुपर्ने भएछ। हो, यो सरकारको नेतृत्व गर्ने जो हुनुहुन्छ उहाँको अहिलेसम्म पनि उहाँ बेदागै हुनुहुन्छ, होइन? वास्तवमा क्याबिनेट पनि त्यति धेरै दाग छैन, अहिलेसम्म छैन। तर त्यसले के देखाइरहेको छ भने टेक्निकली त सरकार छ, तर लेजिटिमेसी चाहिँ जुन आन्दोलनको लेजिटिमेसी हुन्छ त्यो त जेनजीले नै सिद्ध्यायो नि, होइन? अनि जुन एजेन्डा हुन्छ त्यो त अगाडि नै बढ्न पाएको छैन नि। अब गौरीबहादुर कार्कीको रिपोर्ट के आउने हो त्यो थाहा छैन। मुलुकले चाहिँ चाहेको त के भने कन्स्टिट्युसनमा व्यापक फेरबदल चाहेको हो नि,
84को चुनाव 82मा गर्नु मात्रै त होइन, यो त मध्यावधि जस्तो भयो त,
त्यति मात्रै होइन। त्यो त के भएर मलाई भोट हाल्न मन लाग्दैन, म हाल्दिनँ नि, के छ र चाहिँ? कैयन मान्छेहरूलाई मन नलाग्ला। त्यो तिनीहरूलाई अहिले एमाले जसरी चाहिँ त्यही नेतालाई रिइन्डोर्स गरेको छ, त्यही चाहिँ सांसदहरूलाई रिइन्डोर्स गर्नको लागि त्यही प्रवृत्तिलाई त्यही चरित्रलाई फेरि ल्याउनको लागि त किन भोट हाल्ने? कि त जेनजीले चाहिँ अब भोट नहाल्ने अभियान चाहिँ गर्नु पर्यो, केही न केही अभियान त गर्नु पर्यो नि, कि आफूलाई सङ्गठित गरेर चाहिँ चुनावमा जान सक्नु पर्थ्यो, होइन? युवा युवा भन्ने अनि युवा जस्तो चाहिँ नदेखिने, सत्तामा गएर चाहिँ टाँसिने पनि युवा हुन्छ। युवा सधैँ सत्ताको विपक्षमा भएर त्यसलाई दबाब दिइरहन्छ युवाले, त्यो युवा हो। सत्तासँग जाने, मन्त्री खान जाने या चाहिँ अख्तियार धाउने या चाहिँ सिंहदरबार धाउने त्यो जेनजी होइन नि, त्यो त अनुभवीहरूले गर्ने कुरा हो।
अवसरवादी हो त्यो त।
त्यो अनुभव व्यावहारिक अवसरवादी भन्छन् त्यसलाई। त्यसकारणले त्रुटि भएको छ, यसलाई सच्याउन सकिन्छ, सच्याउने बाटाहरू पनि छन्। जसरी काङ्ग्रेस अब एमाले नसच्चिने भयो, एमालेको महाधिवेशनबाट के देखियो भने नसच्चिने भयो। कङ्ग्रेस के सच्चिने बाटोमा छ भनौँ भन्दा शङ्का गर्ने ठाउँ छ त्यहाँ। किन शङ्का गर्ने ठाउँ छ भने काङ्ग्रेसले जुन ढङ्गले महाधिवेशन गर्छु भनिरहेको छ त्यो महाधिवेशन त्यो समयमा होला र भन्ने ठाउँ छ। त्यही पनि काङ्ग्रेसमा केही न केही लोकतान्त्रिक प्रक्रियाहरू, क्रियाशील सदस्यता भन्छ, साधारण सदस्यता भन्छ होइन, अनि त्यहाँबाट लोक स्थानीय 7वटा तहको निर्वाचन पार गरेर अनि बल्ल चाहिँ केन्द्रीय महाधिवेशन हुन्छ। त्यो 7 तहको निर्वाचनको बिचमा फेरि आउने तमाम झन्झटहरू क्रियाशील सदस्यतै टुङ्गाउन सकिन्छ कि सकिँदैन भन्ने कुराको चाहिँ चिन्ता चाहिँ मलाई लाग्छ अहिले महामन्त्री गगन थापालाई पनि होला, किनभने कैयन जिल्लाहरूमा चाहिँ क्रियाशील सदस्यतै टुङ्गिँदैन काङ्ग्रेसको। यो सधैँको रोग हो, फेरि यो आजको मात्रै होइन, सधैँको रोग हो। यसैमा सबभन्दा धेरै समय लाग्छ, सायद त्यसैले धेरै समय पनि दिएको होला। तर यी सबै प्रकरणमा जनता कहाँ छन्? जनता चाहिँ कहाँ छन्? जनताको समस्या कहाँ छन्?
जसरी म त्यसमा आउँछु, तर कङ्ग्रेसमा तपाईँ भोक्ता, साक्षी, शुभेच्छुक र मत हाल्दा पनि रुखमै मत हाल्ने भएका कारणले यो गोप्य मतदान भए पनि त्यो खुलेकै पाटो छ, त्यही कारणले तपाईँलाई त्यहाँ
होइन, चित्त बुझेको उम्मेदवार भएन भने खाली पनि हाल्न सकिन्छ।
ए अब चाहिँ
कम्युनिस्टलाई हाल्दिनँ म तपाईँलाई भनिहालौँ होइन, मैले हालेको छैन आजसम्म, तर खाली त मैले हालेको छु।
कङ्ग्रेसमा अहिले प्रत्यक्ष रूपमा देखिएका प्रत्याशी सभापतिमा पूर्णबहादुर खड्का, डाक्टर शेखर कोइराला, गगन थापा र एउटा अलिक परोक्ष परोक्ष सङ्केत र आफ्नो स्थान बनाउनलाई भए पनि चन्द्र भण्डारीजीले पनि भन्नुभएको छ।
ऊ प्रकाश शरण महतले पनि भनेछन्, उनको पनि छ दावा।
होइन, मूलभूत रूपमा तिनजनाको दाबी हो होइन,
होइन, अब अरूलाई त फेरि
खड्काजी, कोइरालाजी र थापाजी।
अलि सङ्गठित रूपमा अलि सम्भावनायुक्त भएर अब यसो भन्दाखेरि चन्द्र भण्डारीलाई चाहिँ अब चित्त पनि दुख्छ होला, त्यसै कारणले उनी पनि हुन् भनिदिनु पर्यो।
होइन, हिजो यही टेबलमा हुनुहुन्थ्यो, त्यसैले मैले त्यसरी नै पनि सोधेका कारणले
उनी पनि हुन्। अब अहिले उनी एक ढङ्गको एउटा इमेज पनि छ, पपुलर पनि छन् होइन, उनी हुनु हुँदैन भन्ने पनि होइन। तर तपाईँले भने जस्तो अब पार्टीको सभापति पद चाहिँ कस्तो देखिन्छु भने म काङ्ग्रेसको यो धेरै टेक्निकल छ, यो चाहिँ सूत्रबद्ध जस्तै हुन्छ क्या। तपाईँसँग मोरङ जिल्ला छ कि छैन, मोरङ जिल्लाको चाहिँ एक कन्स्टिट्युन्सीबाट 25 जना आउँछन् क्यारे, त्यो 25 जनाबाट चाहिँ को कति मेरो मान्छे, यो चाहिँ अलिकति चाहिँ यो अलिक प्राविधिक पनि छ यहाँ काङ्ग्रेसमा। इन्डियामा जस्तो चाहिँ मोदीलाई इच्छा लाग्यो एउटालाई अध्यक्ष बनाइदिने छ नि त इन्डियामा, राष्ट्रिय स्वयंसेवक सङ्घलाई चाहिँ इच्छा लाग्यो अर्कोलाई बनाइदिने, त्यो अध्यक्ष त्यसरी तोक्ने चलन चाहिँ यहाँ छैन नेपालमा। एटलिस्ट चाहिँ कङ्ग्रेस पार्टीमा चुनावै हुन्छ। त्यो टेक्निकल पाटोबाट र साङ्गठनिक पाटोबाट र राजनीतिक चाहिँ अभियानको चाहिँ सबै कुराबाट हेर्दाखेरि अहिले मोर्चामा देखिएकाहरू यही तिनवटा हुन्। पूर्णबहादुर खड्का अब स्वाभाविकै हो, कार्यवाहक सभापति छन्, शेरबहादुरजीले चाहिँ कार्यवाहक सभापति दिएका छन्, उपसभापति छँदै थिए, उनी एउटा गम्भीर चाहिँ उम्मेदवार हुन्। शेखर कोइराला 40% चाहिँ ल्याएर बसेको चाहिँ होइन 14औं महाधिवेशनबाट उनी अर्को गम्भीर हुन्। गगन थापा अब ठुलो चाहिँ मत ल्याएर महामन्त्री भएको, उनको पनि महत्त्वाकांक्षा। अब त्योभन्दा माथि जाने हो भने कि उपसभापतिमा जानु पर्यो कि चाहिँ एकैपल्ट सभापति जानु पर्यो। सभापतिका फ्यान फलोवर्सहरू उनले पनि क्रिएट गरेका छन् होइन। त्यस कारणले गर्दा अहिले तपाईँले भने जस्तो मैले पनि मिडियामा, तर मैले सायद धेरै अगाडि धेरै अगाडि भनेको पनि छु यही तपाईँकै यो यसैमा अँध्यारोबाट उज्यालोतिरमा मसँग त्यो टाइममा कुरा हुँदाखेरि गगनले म चाहिँ सभापतिमा उठिहाल्ने कुरा मसँग गरेका छैनन्। तर यो धेरै अगाडिको कुरा हो है, फेरि यो 6-8 महिना अझै अगाडि, अब ठ्याक्कै मिति तिथि त मलाई थाहा छैन, तर भनेका थिए।
जेनजी आन्दोलनभन्दा अगाडिको कुरा होला।
उनी कता कता के थियो भन्दाखेरि चाहिँ यो समूहलाई, शेखर गगन समूहलाई मिलाएर लिएर जानको लागि आफ्ना केही चाहिँ कुराहरू चाहिँ सेयर गरेको पनि थिए। अब त्यो भन्न पनि बेकार छ, बोल्न पनि बेकार छ अब, किनभने त्यो कहीँ बिक्दैन पनि, अब त्यो भन्नु पनि हुँदैन अब अहिले, किनभने अब सभापतिमा उठ्ने भइसकेपछि त त्यो सिद्धियो नि त, त्यो कोठाभित्र भनेको कुरा के अब त्यस कारणले पब्लिक लाइफमा हुनेले पब्लिकली बोलेको कुराको माने राख्छ, कोठाभित्र बनेको कुराको, कोठाभित्र गरिएका तमसुकहरूको होइन कुनै भ्यालु छैन।
हो, आफै घोषणा गरिसके नि म सभापतिको उम्मेदवार हुँ, प्रत्याशी हुँ भनेर।
जस्तो संसदीय दलमा उठ्दाखेरि त उनले म संसदीय दलमा उठ्छु, शेखर कोइरालालाई सभापति म मन्जुर गर्छु भनेर बोलेका थिए। म त थिइनँ त्यो मिटिङमा, तर त्यो भिडियो कता कता सुनिन्छ अहिले पनि। तर अब राजनीतिमा के हुन्छ भने अब बागमतीमा धेरै पानी बगेपछि धेरै पानी बगिसक्यो भन्ने उखान छ नि, त्यस्तै हो राजनीतिमा। त्यो एउटा स्टेजमा गरेका कुराहरू, त्यो ढङ्गको चाहिँ तमसुकहरू काम लाग्दैनन्, किनभने समय पनि एउटा बलवान छ, समयले फेरि अर्कै किसिमले चाहिँ निर्देशित गरिरहेको हुन्छ हरेक मान्छेलाई, व्यक्तिलाई, समूहलाई, पार्टीलाई। अब राजा मान्ने चाहिँ राजा मान्ने मात्रै होइन, राजा नै चाहिन्छ भन्ने काङ्ग्रेस गणतन्त्रमा पुगे जस्तै हरेक व्यक्तिका पनि स्ट्यान्डहरू चेन्ज हुन्छन्, त्यो समय सापेक्ष हुन्छ भन्ने म बुझ्छु र गगनको सभापतिको उम्मेदवारलाई त्यति धेरै अस्वाभाविक म ठान्दिनँ होइन। म के कुरा सभापति हुने कुरा म ठुलो ठान्दिनँ। सभापति त हुन्छन्, शेरबहादुर सभापति भएर जाँदै हुनुहुन्छ। अब उहाँले के गर्नुभयो त नेपाललाई भोलि चाहिँ भन्दा अब आउने इतिहासकारहरूले, समाजशास्त्रीहरूले समीक्षा गर्ला नि, उहाँ प्रधानमन्त्री भएर के गर्नुभयो र काङ्ग्रेस सभापति भएर के गर्नुभयो भन्दा उहाँले चाहिँ काङ्ग्रेसलाई चाहिँ खुम्चाउनु भयो, कम्युनिस्टसँग गठजोड गर्नुभयो, कहिले माओवादीसँग, कहिले चाहिँ एमालेसँग, उहाँको नैतिक धरातल कमजोर भयो, सत्ताको लागि जे पनि यी सब कुराहरू जोडिने सक्ने सम्भावना त देखियो नि। अब त्यो हामीले हेर्दा त्यो देखिन्छ, उहाँले हेर्दाखेरि यो नगरेको भए, गठबन्धन नगरेको भए कङ्ग्रेसको यति सिट पनि जितिँदैन थियो होइन। पोलिटिक्स भनेको पावरमै जान गरिन्छ, यो थोरै चाहिँ मठ मन्दिर हो र यो त्यहाँ गएर बस्ने,
महाधिवेशनमा अहिले तपाईँले भने जस्तो 4 जना, 5 जना, 6 जना जतिजना प्रत्याशी भए पनि त्यो महाधिवेशनको विधानको एउटा सौन्दर्य के छ भने 50% कटाउनुपर्छ सभापति हुन। त्यसैले दोस्रो राउन्डमा जाँदा 2 जना को को हुन्छन्, त्यति प्रक्षेपण गर्न हतारो हुन्छ कि सकिन्छ?
यो मलाई गाह्रो हुन्छ
त्यो पक्षधरता पनि झल्किन्छ भनेर।
पछि किनभने म यहाँ बोल्दाखेरि र म लेख्न बस्दाखेरि, आर्टिकलहरू लेख्न बस्दाखेरि अहिले त केही दिन केही महिना भयो लेखेको छैन। म चाहिँ आफूलाई भित्र एउटा कुरा लागेको, बाहिरको एउटाको पक्षधर हुन सक्दिनँ म। यो मेरो समस्या हो।
त्यसैले
तर यो कुरा पक्का के हो भनेर भन्दाखेरि चाहिँ जो आए पनि नयाँ सभापति काङ्ग्रेसले पाउँछ।
त्यो त पूर्णबहादुर आए पनि नयाँ हो, कोइराला आए पनि नयाँ हो, थापा आए पनि नयाँ हो।
त्यसमा
अन्तिम दुई प्रतिस्पर्धी को हुन् भनेर नभनौँ त्यसो भए अहिले
अलि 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 हतारो होला। तपाईँले पुसमा पक्कै महाधिवेशन हुँदैन भन्ने हाम्रो अलि अन्दाज भइरहेको बेलामा पुसैमा महाधिवेशन हुने भयो भने म केही तथ्यगत कुराहरू चाहिँ तपाईँको अगाडि राख्छु, बुझ्नुभयो।
जरुर
पुसैमा अहिले यो मङ्सिरमा कुरा हुँदैछ, पुसमा हुने हो भने 7 दिन 10 दिन अगाडि चाहिँ हाम्रा फाइन्डिङ्सहरू के छन् होइन, मैले पाएको सूचनाहरू के छ, मेरो अब्जर्भेसन के छ भनेर म तपाईँको चाहिँ यो यही यसै गरी कुरा गरेर अब एक महिनापछि त्यो महाधिवेशनको मतदान हाल्नुभन्दा 7 दिन अगाडि मलाई लाग्छ यो दिशातिर गयो भनेर म अनुमान गर्न सक्छु।
पुसमा होस् कि माघमा होस् कि फागुनमा होस्, हामी त्यो जरुर गर्छौँ।
त्यो हामी चाहिँ ल गरौँ त्यो चाहिँ होइन। र म त्यसमा सातै प्रदेशलाई नै अगाडि राख्न कोसिस गर्छु तपाईँलाई प्रदेश वाइज रूपमा
अब दर्शकहरू अहिलेदेखि नै त्यसका लागि तयारी हुनुहुन्छ।
मोटामोटी।
अब मूल विषय चाहिँ नि हामी जेनजी आन्दोलन पनि बरालियो, देश पनि बरालियो, संविधानको अस्तित्वमा पनि भौतिक अस्तित्व मात्रै छ, त्यसमा ज्यान छैन होइन। स्वयं संविधानविदहरूले भनेका छन् संविधानभन्दा बाहिरबाट सरकार बन्यो नि त, बनिसकेपछि त त्यो संविधान त सग्लो छैन। अब यस्तो अवस्थाबाट हामी कता पुग्ने?
अब यो छ तपाईँको अँध्यारोबाट उज्यालोतिर त छ शीर्षक, त उपनिषदको शीर्षक त यो तगडा छ तपाईँको कार्यक्रमको। तर नेपाललाई चाहिँ यसो अलि चाहिँ त्यो टनेलमा हेर्दाखेरि उज्यालोतिर लिएर जानको लागि चाहिँ अब तपाईँले ठिकै भन्नुभयो, संविधान फ्र्याक्चर छ होइन, यसलाई स्ट्रिमलाइन गर्नु परेको छ। पार्टीभित्र लिडरसिपहरूमा चाहिँ रियलाइजेसन छैन, नयाँ ढङ्गको नेपाल बनाउनु पर्छ भन्ने त्यो तत्त्वज्ञान पनि छैन। कङ्ग्रेस पार्टीमा पनि राष्ट्रिय मुद्दाहरूमा छलफलहरू भइरहेको मैले सुनेको छैन। तपाईँले सोधिहाल्नुभयो को हुन्छ सभापति भनेर, म को किन सभापति हुन्छ भनेर चाहिँ भन्नलाई डिबेट गरौँ भनेर भन्ने हो। को किन सभापति हुने, शेखर कोइराला हुँदाखेरि के होला, गगन हुँदा के होला, या पूर्णबहादुर हुँदाखेरि के होला, र को को कुन कुन स्टेजमा छन् अहिले, र कसले कसले विगतमा पाएको जिम्मेवारीहरू कसरी चाहिँ निर्वाह गरे, त्यसले चाहिँ भोलिको भविष्य देखाउने हो नि। नेता त यहीँबाट आउने हो। त्यसकारणले अगाडिको बाटो हेर्नुहोस् के छ भन्दाखेरि चाहिँ मलाई लागेको सरकार बाधक भएन भने नेपालको प्राइभेट सेक्टरले नेपाललाई उज्यालोतिर चाहिँ लिएर गइरहेको छ। आज कसले कल्पना गरेको थियो नेपालमा यत्रो ठुलो चाहिँ नेपाल प्रिमियर लिग क्रिकेटको हुन्छ र संसारले यसलाई नोटिसमा लिन्छ भनेर,
पोहोरकै 1 अर्बको भनिएको थियो, अहिले त्यो आयाम अझ बढ्यो होला,
बढ्यो होला होइन। त्यत्रो क्राउड त्यहाँ जाला, कत्रो युवाहरू चाहिँ, म राम्रै क्रिकेटको चाहिँ ज्ञाता पनि हो फेरि होइन, मलाई क्रिकेट होइन कुनै पनि स्पोर्ट्स मलाई मजा लाग्छ फेरि, कुनै पनि स्पोर्ट्स चाहिँ।
100 करोडको।
हाम्रो कामै त्यही हुन्थ्यो विराटनगरमा, टोले टोले क्रिकेट खेल्ने, टोले फुटबल खेल्ने, यसो शहीद मैदानसम्म पनि पुगिहाल्ने। अनि म गएँ त्यहाँ फिल्डमा हेर्नलाई, विराटनगरलाई चाहिँ जिताउन गएको, विराटनगर हार्यो होइन। अब ठिक छ, स्पोर्ट्स नै एउटा यस्तो कुरा हो जहाँ हार्दा पनि जित्नेसँग गएर हात मिलाउँछन्। नभए त नेपालको पोलिटिकल कल्चर कहाँबाट सिक्ने सुरु गर्ने भने मैले देखेँ एनपिएलमा, त्यो एनपिएलमा लगातार जितिरहेको र सुदूरपश्चिम नै यसपालिको त्यो विनर हुन्छ भनेको झन्डै झन्डै क्वालिफाई नै नगरेको चाहिँ लुम्बिनीले चाहिँ होइन त्यो उठाइ बाजी मारिदियो।
बाजी मारो।
तर पनि सुदूरपश्चिमका खेलाडीहरूले लुम्बिनीलाई धन्यवाद दिए, हात मिलाए, अँगालो मारे। हार्दाखेरि पनि चाहिँ संस्कार सिकाउने स्पोर्ट्सले हो। स्पोर्ट्सको यो महत्त्व छ नि संसारभरि, संसारभरि त्यसै कारणले स्पोर्ट्सको महत्त्व छ। र हार्नेले चाहिँ के गर्छ भनेर भन्दाखेरि चाहिँ जित्नको लागि प्रयत्न गर्छ, जित्नेमा अहङ्कार नआओस् भनेर उसलाई चाहिँ फेरि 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 ट्रायलमा जानुपर्छ। त हाम्रो पोलिटिकल पार्टीको प्रोसेसमा चाहिँ अहिले मैले देखेको अहिलेको युवाहरूले, त्यहाँ युवा दर्शक मात्रै थिए धेरै जस्तो, हामी जस्तो त एकदमै कम थिए। ती युवाहरूले चाहिँ सिकेको चाहिँ संस्कार चाहिँ क्रिकेटमा चाहिँ यहाँ पोलिटिक्समा आउने युवाहरूलाई भन्नुहोस् है म, पोलिटिक्समा आउने युवाहरू मोस्ट चाहिँ असहिष्णु छन्, इन्टोलरेन्स। तर स्पोर्ट्सले त्यो सिकाउँदैन, टोलरेन्सी सिकाउँछ स्पोर्ट्सले, प्यासेन्स सिकाउँछ होइन। निर्णयलाई वैधानिकतापूर्वक त्यहाँ किन भन्दाखेरि चाहिँ त्यहाँ रेफ्री चाहिँ के हुन्छ भने न्युट्रल हुन्छ। अहिलेको पोलिटिक्सको समस्या के छ भने रेफ्री नै यहाँ न्युट्रल भइदिएन हरेक ठाउँमा। त्यसै कारणले भोलिको दिनमा अब यी सबै कुराहरूलाई ल्याउनको लागि पार्टीको रेफ्री पनि क्लियर हुनु पर्यो कि म इम्पार्सियल छु भनेर। देश चलाउने मान्छेहरूले पनि चाहिँ आफूलाई चाहिँ रेफ्री भन्न ठान्नु पर्यो, म रेफ्री नै हुँ, मैले चाहिँ यो भागबन्डा गर्नु हुँदैन, या पावरको प्रयोग गर्दाखेरि पिपुललाई जस्टिस भइरहेको छ भन्ने कुरा भयो भने त्यो देश चाहिँ इन्क्लुसिभ देश त्यही नै हो। मैले देखेको कुनै पनि देशलाई समावेशी बनाउने हो भने धेरै कुराहरू धेरै क्लस्टरहरूमा डिभाइड गर्नु पर्दैन। पावरमा हुने र पावर एक्सर्साइज गर्नेहरूले जस्टिस चाहिँ प्रिभेल गरिदियो भने, त्यो जस्टिस उनीहरूले भनेको होइन, आम पिपुलले चाहिँ ए यो प्रधानमन्त्रीले इन्जस्टिस गरेन, ए यो राष्ट्रपतिले नातावाद कृपावाद गरेन होइन, यो यसले चाहिँ त्यो पक्षधर भएन भनेर राज्यको भूमिकामा र पार्टीको भूमिकामा जाने मानिसहरूले पक्षधर भएनन् भने मलाई के लाग्छ भने 10 वर्षमा यो मुलुकको कायापलट हुन्छ। तर के त्यसको अहिलेको यो माहौलमा, अहिलेको जुन परिवेश छ, अहिलेको जुन चाहिँ तयारी छ पार्टीहरूको या देशको, त्यतापट्टि देश जाँदैछ भन्दाखेरि चाहिँ दुर्भाग्यले त्यतातिर चाहिँ जाँदै छैन जस्तो मलाई लागेको छ। त यसलाई कसले लिएर जान्छ भन्दा यसको सबभन्दा ठुलो रोल चाहिँ मैले देखेको नेपालमा पोलिटिसियन पनि र अलिकति चाहिँ के छ भन्दाखेरि चाहिँ यो राज्य सत्तामा बस्ने ब्युरोक्रेसी पनि केही कुराबाट अलिकति चाहिँ डराउँछ भने त्यो मिडिया नै हो होइन। मिडियाले मलाई थाहा छ त्यो चाहिँ तपाईँले अब त्यो why nations fail भन्ने पुस्तक चाहिँ बडो फेमस भएको थियो। कुनै पनि राष्ट्र किन धनी हुन्छ, किन कुनै राष्ट्र गरिब हुन्छ भन्दाखेरि कैयन ठाउँमा मिडियाले चाहिँ त्यो राष्ट्रलाई असफल हुन दिएको छैन, कैयन ठाउँहरूमा, कैयन देशहरूमा होइन। युरोपियन देशको म कुरा गर्दैछु, इङ्ल्यान्डको विकासक्रम पनि चाहिँ मिडियाले चाहिँ धेरै ठुलो चाहिँ रेफ्रीको रोल खेलेर भएको छ। इङ्ल्यान्डको पनि पहिलो इन्डस्ट्रियल रेभोल्युसन पनि त्यो हुनुपर्ने कारण के छ भने त्यहाँ चाहिँ पहिलो ब्याङ्क आएर भन्छन् कसैले होइन, बिजनेसम्यानले ब्याङ्क अफ चाहिँ लन्डन भन्ने आयो क्यारे, तर होइन, पहिलो मिडिया आएर पनि भन्छन्। त्यस्तो कुराहरू थुप्रै छ, त सिक्ने कुराहरू पनि धेरै थिए। तर अहिले यसो हेर्दाखेरि चाहिँ अब हामीले यहाँ चाहिँ कुरा गर्दा कङ्ग्रेसको अबको महाधिवेशनमा को आउँछ भन्दा पनि कस्तो आउँछ भन्ने चर्चा गर्नु पर्यो। कस्तो चाहिँ आउला, के त्यो कङ्ग्रेसलाई साँच्चैकै चाहिँ जीवन्त पार्ने खालको आउँछ डेमोक्रेटिकली, त्यसले मुलुकलाई सम्हाल्न सक्ने आउँछ, या त्यसले नेपालको पर्दै गएको चेपुवा, भू राजनीतिको चेपुवामा पर्दै गरेको एउटा विशाल जाइन्ट अमेरिका यहाँ यसै चाहिँ आफ्नो वर्चस्व राख्न खोजिरहेको होला, अर्को छिमेकमै छ चाइना, अर्को रिजनल पावर त्यस्तै छ। त यी सबैलाई मिलाएर सन्तुलित बोली वचन व्यवहारबाट चाहिँ हामीले हाम्रो देशको सार्वभौम सत्ता र अखण्डतालाई ठिक ठाउँमा राख्न सक्छौँ कि सक्दैनौँ? खतरा त्यहाँ छ। फेरि आजको दिनमा त के हुन्छ त्यसमा, यो देश अमेरिकाले खान्छ भन्छन् कि मलाई कतिपयले, खाँदैन।
अमेरिकाले त्यसरी खाँदैन, मिलिट्री ल्याएर खाँदैन, तर अरू विभिन्न प्रकारबाट आज के छ त चाहिँ आज तपाईँ हामीले लगाएको छ, हाम्रो संस्कृतिमाथि हमला हुन्छ, हाम्रो सिस्टममाथि हमला हुन्छ, हाम्रो पोलिसीमाथि चाहिँ हमला हुन्छ। अहिले नेपालको सम्पूर्ण पोलिसी प्रिस्क्रिप्सन चाहिँ बाहिरबाट बन्छ भनिन्छ। त्यसले नेपालको त्यो कन्टिन्युसली एकै खालको इलिटलाई त्यसले चाहिँ समृद्धि दिइरहेको छ। आज किसानको पोलिसी चाहिँ न्युजिल्यान्ड र अस्ट्रेलियाबाट आउने अब एलिटहरूले बनाउँछन् होइन, लोन पनि दिन्छन् एडिबी र वर्ल्ड ब्याङ्कहरूले, आइएमएफहरूले। त त्यो पोलिसी नै चेन्ज भएको छैन। किसानमा चाहिँ किसानले चाहिँ त्यो पोलिसी र किसानको बिचमा, एग्रिकल्चर चाहिँ पोलिसी र किसानको बिचमा सम्बन्धै छैन, किनभने त्यो टुटेको छ। शिक्षा, नेपालको शिक्षा क्षेत्र र नेपालको के छ भन्दाखेरि चाहिँ शिक्षा पोलिसीको बिचमा सम्बन्धै छैन, के पनि छैन। नेपालको स्वास्थ्य क्षेत्र र नेपालको सरकारी स्वास्थ्य पोलिसीमा कहीँ केही तारतम्य छैन। त यी सबै कुराहरूको जिम्मेवारी लिएर यसलाई सुधार गरेर अगाडि बढाउने कसले त भन्दा पोलिटिकल पार्टीले हो। पोलिटिकल पार्टी मिन्स हुन् होइन, सबै कुरा त होइन, मिन्स हुन्। त सरकारमा जाने यी पोलिटिकल पार्टीहरू हुन्, त्यहाँ जाने चाहिँ नेतृत्व चाहिँ कम्तीमा पनि चाहिँ यी सबै कुरालाई चाहिँ अलिकति भए पनि चाहिँ छलफल, बहस र पब्लिकमा आएर अब संविधान संशोधन नगरी भएको छैन एकछिनलाई मानौँ। नेपालमा संविधानले कन्टिन्युसली नेपाललाई चाहिँ अस्थिर बनाइरहन्छ होइन। अब यहाँ इन्डिभिजुअलको प्रोपर्टीको पनि अब सुरक्षा छ कि छैन, यो चाहिँ प्रश्न उठ्यो,
नयाँ प्रश्न थपियो,
ठुलो प्रश्न होइन। कसले लगानी गर्ने? म रिस्क उठाउन चाहन्न, म व्यापारी हुँ एउटा, म इन्भेस्टमेन्ट गर्न चाहन्छु, मसँग चाहिँ ठुलो आइडिया छ, मलाई ब्याङ्कले लोनले पनि भन्ला, तर मेरो त्यो प्रोपर्टीको सुरक्षा कसले गर्ने? त्यो चाहिँ अनि प्रोपर्टीको सुरक्षा नभएको देश कहिले पनि डेभलप देश हुँदैन, कहिले पनि हुनै सक्दैन, त्यो असम्भव कुरा हो। तपाईँ नर्थ कोरिया र साउथ कोरियाको जुन फरक देख्नुहुन्छ, मुख्य फरक नै त्यही हो। त्यहाँ इनिसिएसन छैन, मोटिभेसन छैन, इन्भेस्टमेन्ट छैन। त के छ भन्दा त्यो स्टेटमा बस्ने केही तानाशाहहरूको लागि त्यो देशको नागरिक र जनता चाहिएको छ। दुइटै एउटै हो नि, दुइटैको भूगोल एउटै हो, दुइटैको सिभिलाइजेसन एउटै हो। साउथ कोरिया $50,000 पुगिसक्यो, नर्थ कोरिया चाहिँ त्यो सेटेलाइटबाट देखिन्छ अरे क्या। नर्थ कोरिया राति यसो त्यो सेटेलाइटबाट हेऱ्यो भने अन्धकार देखिन्छ अरे, साउथ कोरिया उज्यालो एकदम चाहिँ दिउँसै चम्किरहेको देखिन्छ अरे।
चम्किरहेको
त त्यो किन हुन्छ त त्यो कुनै पनि? किनभने हामीले सक्षम नेतृत्व, सक्षम संस्था, विधिको शासन, यी सबै कुराहरूलाई चाहिँ तिलाञ्जली दिएर यो 35 वर्ष बितायौँ। अब यत्रो अवसर आएको थियो जेनजी आन्दोलनले। जेनजी आन्दोलनलाई म जोड्छु तपाईँलाई। जेनजी आन्दोलनले जबरजस्त अवसर के ल्याएको थियो भने पार्टीहरूभित्र पनि व्यापक रूपले रिफर्म हुने, रिफर्म टु the people हुनु पऱ्यो क्या। टु the people हुनु परेमा यहाँ लिडरहरूको चाहिँ वासिङ मेसिनमा छिर्ने, त्यही लिडर त्यहाँबाट निकाल्ने, कस्तो अचम्मको छ हेर्नुहोस् त। अब एकताका के थियो भन्दाखेरि तपाईँलाई चाहिँ अटलान्टिक ट्रेड भन्थ्यो क्या, त्यो गुलामहरूको त्यो व्यापार थियो होइन। अफ्रिकाबाट चाहिँ मान्छेलाई चाहिँ गुलाम बनाउने, लगेर चाहिँ बेच्ने र त्यसबाट पैसा कमाउने सबभन्दा ठुलो ट्रेड त्यो थियो अरे। अब अहिले कता कता चाहिँ नेपालको पोलिटिकल पार्टीहरू चाहिँ का नेताहरू चाहिँ गुलामबाट चाहिँ म्यान्डेट लिएर आफ्नो चाहिँ त्यो के भन्छन् जमिनदारी प्रथा भनौँ न चलाउन खोजेको जस्तो चाहिँ देखिँदाखेरि त अनि अर्को विद्रोहको तयारी तीबाट सुरु हुन्छ। अहिलेको एमालेको यो अधिवेशनले एउटा विद्रोहको बिउ रोप्दैछ, म यसो हेर्दैछु, किनभने त्यसमा सबैभन्दा धेरै असन्तुष्ट युवाहरू छन् अहिलेकोमा होइन। उनीहरूले सायद त्यही बुझेर पनि होला एउटा क्लस्टरमा यति पर्सेन्ट जेनजी भनेर, अनि जुलुसमा पनि हाम्रो जेनजी ग्रुप आउँदैछ ताली मार्नुहोस् भनेर भन्नु परिरहेको छ। त्यो स्पोन्टेनियस छैन। जेनजीको त्यहाँ सहभागिता या युवाहरूको सहभागिता भन्नु, जेनजी पनि नभन्नु। म त अझ यो 20 वर्ष 21 वर्षकोलाई चाहिँ जेनजी भनेर पोलिटिक्समा आउनुपर्छ भन्नेसँग चाहिँ मेरो चाहिँ नमस्ते नै छ। म उनीहरूलाई अहिले पढ्नुपर्छ, बुझ्नुपर्छ, लेख्नुपर्छ, प्रत्यक्ष राज्य सत्तासँग नजोडिए भन्नुपर्छ, हप्काउनुपर्छ उनीहरूलाई।
हो नि।
गलत बाटो हो यो। ठिक छ, त्यो आवेग, त्यो उत्साहमा, त्यो उमङ्गमा केही गरे होलान् होइन। यो कुरो हेर्नुहोस्, मलाई थाहा छैन अरू नेताहरूले भने कि भनेन, बीपी कोइरालाले सधैँ भन्नुहुन्थ्यो, पढ है भन्नुहुन्थ्यो।
पहिले समाज त बुझ्नु पर्यो।
अब केही नबुझेकोलाई तपाईँ राज्य सत्ता दिनुभयो भने धेरै बुझेकोले पनि बिगार्छ, बिगारिरहेछ नेपालमा, तर बुझ्दै नबुझेकोले पनि अप्ठ्यारोमा पार्छ होइन। अनि अब अहिले पुलपुल्याएर जेन्जीलाई पुलपुल्याएर चाहिँ जेन्जीलाई गाली गरेर पनि हुँदैन, जेन्जीलाई पुलपुल्याएर पनि हुँदैन, जेन्जीलाई माया गरेर सही बाटो देखाउने काम चाहिँ अहिलेको जरुरत हो। माया गरेर तिमीहरू अहिले पढ, बुझ, देश तिमीहरूकै हो, तिमीहरूले चलाउनुपर्छ, देशप्रति भरोसा र विश्वास तिमीहरूले जगाऊ होइन भनेर भन्नुपर्ने मलाई लाग्छ त्यो हो। अब एउटा 23-24 गतेको आन्दोलनले एउटा यत्रो ठुलो हामीलाई चाहिँ विभिन्न म्यासेज दिएको छ क्या, यसले सामाजिक, राजनीतिक, आर्थिक म्यासेज दिइरहेको छ, तर त्यो केही पनि होइन जस्तो गरेर फेरि नेकपा एमालेको अधिवेशन चलिरहेको छ होइन। झन्डै झन्डै त्यो त केही हो, तर त्यसलाई धेरै वास्ता गरिदिनु पर्दैन। र अब हेर्नुहोस् त, भोलि 165 ठाउँमा नेपाली काङ्ग्रेसको उम्मेदवार घोषणा भयो भने म तपाईँलाई अहिले यसो लक्षण हेर्दैछु, 150 त नभन्नु, दुई चारजनाले त विथड्र गरिसके, 125 त त्यही पुरानो 3, 4, 5, 6, 7 पल्ट उठेका अनुहारहरू अगाडि आउने भइसके। कसैको एकल सिफारिस,
डडेलधुराबाट 8औं पटक सिफारिस हुनुभयो त शेरबहादुरजी,
शेरबहादुरजीको त अब चर्चा भइहाल्यो, त्यस्तै चाहिँ 5-6 पटक 4-5 पल्ट त कैयनको छ होइन। अब त्यो पार्टीमा ती मानिसहरूले पहिला पहिला त जिम्मेदारी भनेको यही त हो नि, हजुरबाउले जिम्मेदारी पाउने, बाउले लिने, छोराले लिने, नातिले लिने, अनि त्यही परिवार त नेपालमा धनी छ नि अहिले पनि होइन। त्यही बिर्ताबाल, त्यही जिम्मेदार, त्यही दरबारिया, त्यही भारदार। यहाँ त वास्तवमा कुनै पनि चाहिँ राजनीतिक परिवर्तनले नयाँ धेरै ठुलो चाहिँ तलको वर्गलाई माथि उठाउनको लागि आर्थिक रूपले चाहिँ प्रयत्न गरेको छैन। यसमा तपाईँलाई आजको चाइना र इन्डियाको के फरक हो भनेर भन्ने कुरामा चाइनाको किन 20 ट्रिलियन डलरको इकोनोमी छ र चाहिँ इन्डियाको किन 5 ट्रिलियन पनि पुग्न सकिरहेको छैन भनेर भन्दाखेरि माओसेतुङकै समयदेखि चाहिँ के भएछ भने त्यो इलिट वर्गको मानिसहरूलाई चाहिँ छोडेर त्यहाँ चाहिँ डाक्टर इन्जिनियर चाहिँ तलको तब्काबाट चाहिँ भुइँ मान्छेलाई लिएर आएछ।
भुइँ मान्छेलाई
एउटा मात्रै फरक भन्नुपर्दा यो पनि छ त्यहाँ फरक, त्यहाँको अध्येताहरूले यो कुरा लेखेका छन् होइन, हुँदैन यो अब भनेर। यो सधैँ यही त्यही इलिट ग्रुप चाहिँ ग्रुपले नेपालमा हेर्नुहोस् त, त्यही इलिट ग्रुपले चाहिँ ब्युरोक्रेसी कब्जा गरेको छ, त्यही इलिट ग्रुपले चाहिँ पोलिटिक्स कब्जा गरेको छ, त्यो इलिट ग्रुपमा पनि त्यही मानिसहरूले, त्यही परिवारहरूले। अनि कसरी चाहिँ नेपालमा चाहिँ अब त्यहाँ त्यो निजामती अस्पताल भन्ने छ, त्यहाँ मैले पहिला पनि भने यो कुरा, त्यहाँ कुनै गरिब गयो भने
पुरा शुल्क तिर्नुपर्छ,
त्यहाँ कुनै चाहिँ रिटायर्ड पेन्सन पाइरहेको छ, रिटायर्ड छ, उसको लागि त्यहाँ चाहिँ लाइनै छुट्टै छ।
लाइनै छुट्टै छ।
ल भन्नुहोस् त, यो के, यो कुन किसिमको चाहिँ यो भन्छ नि त्यो अटलान्टिक चाहिँ ट्रेड भन्थ्यो त्यो उसमा, त्यही मान्छेले मान्छेलाई बेचेर पैसा कमाउँथे अरे स्पेनिसहरूले होइन, पोर्चुगिजहरूले। आज यहाँ त्यही भइरहेको छ। एक थरी चाहिँ मान्छे चाहिँ एउटा स्कुल जान्छ, अर्को थरी मान्छे अर्को स्कुल जान्छ। तपाईँलाई प्लेइङ फिल्ड नै यहाँ भिन्दै छ। हुँदा हुँदा अब त्यो अस्पताल देख्दाखेरि सधैँ मर्निङ वाक गरेर देख्दाखेरि मैले सोधेँ दुई चारजनालाई कि मलाई बडा त्यहाँ दर्दनाक सिन लाग्यो मलाई त्यहाँ चाहिँ। बिपीले भने जस्तो सुकिला मुकिलाहरूको लागि चाहिँ लाइन छुट्टै छ, सस्तो छ। अब घरमा काम गरेर मकै बेचेर त्यो चाहिँ ममफली बेचेर खाइरहेकाहरू त्यहाँ उपचार गर्न गयो भने उनीहरूलाई धेरै पैसा चाहिन्छ। अनि यो त फ्रेन्च रेभोल्युसनभन्दा पहिलेको स्थिति भएन नेपालमा। फ्रान्सको क्रान्तिभन्दा पहिले ल्यान्डलर्ड्सले हेरले होइन, त्यहाँको प्रिस्टले, त्यहाँको चाहिँ रुलिङ क्लासले कर तिर्नु पर्दैन थियो। जो सबभन्दा गरिब थियो त्यसैले तिनीहरूलाई कर तिरेर पाल्नु पर्थ्यो। त्यसैले त्यो क्रान्ति भयो, त्यसैले त्यहाँको राजतन्त्रको टाउको काटियो, त्यसैले युरोपमा चाहिँ राजशाहीहरू धेरै देशमा गए। अहिलेको नेपालमा तपाईँले यसो हेर्नुभयो भने धेरै ठाउँहरूमा धेरै चाहिँ किसिमको चाहिँ विभेद देखिन्छ, धेरै किसिमको विभेद देखिन्छ। संविधानमा विभेदहरूलाई चाहिँ रोक्नको लागि राजनीतिक रूपले एउटा ल्यान्डस्केप बनाइएको छ। अब त्यो चिजलाई चाहिँ आर्थिक रूपमा रूपान्तरण गर्नको लागि जिरो प्रयत्न भइरहेको छ। आर्थिक रूपले तल्लो तहको मान्छेहरूलाई कसरी माथि ल्याउनु त? मलाई एकपल्ट चाहिँ त्यस्तै साथीभाइहरूसँग कुरा गर्दा कुरा भएको थियो। के भएको थियो भने अब बाटो बनाउने गौरवका आयोजनाहरू छन्, हाइड्रो पावरका पनि गौरवका आयोजनाहरू छन्। गरिबी चाहिँ जुन छ नि लो के अरे बिलो पोभर्टी एरियामा बस्ने तिनीहरूको लागि चाहिँ सबभन्दा पहिला चाहिँ गौरवको आयोजना, राष्ट्रिय गौरवको आयोजना त्यो मात्रै एउटा ल्याए पुग्यो नि होइन।
त्यो त ल्याएको छैन अहिलेसम्म पनि। त्यो किन नल्याएको होला? किनभने त्यो इलिट आफ्नो चाहिँ कब्जाबाट, यो सत्ताबाट चाहिँ बाहिर निस्किन चाहँदैन। त्यसमा चाहिँ तलको मान्छेहरू लिसेपछि अलिकति छटपट्टि चाहिँ माओवादीको आन्दोलनपछि त्यो इलिटहरू चाहिँ अलिकति चाहिँ साइड लाग्ने, अब लाग्ने हुन् कि जस्तो भएको थियो। तर माओवादीकै मानिसहरू, नेताहरू इलिट भइदिए, फेरि रूपान्तरित भए, उनीहरूकै काठमाडौँकरण भयो।
रूपान्तरित भयो आफै,
काठमाडौँकरण भनेको सत्ताकरण भयो उनीहरूकै। त्यसपछि अस्तिको जेनजी आन्दोलनले अलिकति चाहिँ त्यसलाई चाहिँ फेरि ठुलै धक्का देला कि त्यो त रातारात हुन सक्ने दिन थियो, त्यसले फेरि त्यो पनि खेर गए जस्तो लागिरहेछ। अब यी सबै कुराहरू काङ्ग्रेस एमालेको अधिवेशनमा वैचारिक रूपले कुरा उठाउने, डिबेट गर्ने मानिसहरूको बिचमा यो कुरा भएको भए आज भनौँ, आज यही एमालेकै छोड्नु, अब काङ्ग्रेसको त हुन बाँकी नै छ। एमालेमा अब कुनै पनि किसिमको वैचारिक बहस हुँदैन भनेर भनिदिए, होइन, अझ बोल्नै नपाउने जस्तो थियो,
फरक मत नै पाइँदैन भन्ने थियो, धन्न त्यो चाहिँ पाए।
धन्य त्यो चाहिँ पाएँ। अब त्यतिसम्म असहिष्णु भइसकेपछि पोलिटिकल पार्टीहरू यिनीहरूबाट राष्ट्रको निकास निस्किँदैन। जेनजी आन्दोलनले पनि आफ्नो एउटा चाहिँ गति र त्यो जुन चाहिँ रापतापले परिवर्तन दिन नसकेकै हो। त्यसमा मलाई लाग्छ कहीँ न कहीँ ठुलो चुक चाहिँ बालेनबाटै भएको, काठमाडौँको मेयरबाटै। उनले त्यसलाई चाहिँ ठिक ट्र्याकमा लिएर जान सक्ने रहेछन्, किनभने उनले भनेको कुरा भयो नि त। उनले सेनासँग वार्ता गर भने सेनासँग भयो, उनले संसद विघटन गर भनेर ट्विट गरे संसद विघटन भयो। उनले त्यही बेलामा अरू पनि त्यही डिरेक्सन दिन सक्थे।
आफैमा त्यो डिरेक्सन दिने क्षमता नभए पनि यत्रो 3-4 वर्षको कार्यकारी भूमिकामा भएर महानगरको राजधानीको मेयरले त अनि को कोसँग कुरा गर्ने, कसरी परामर्श गर्ने भनेर उनी माध्यम, मुखरको माध्यम न बने भइहाल्थ्यो।
क्षमता त एकजनासँग हुँदै हुँदैन नि, क्षमता त एउटा टिमसँग हुन्छ, छलफलबाट हुन्छ, बहसबाट हुन्छ। त्यो त पक्कै भइरहेको होला नि। मेयर, काठमाडौँ जस्तो मेयर चाहिँ जो फेरि राम्रो एज ए मेयर म प्रशंसक छु उनको, तर जुन आन्दोलनलाई जुन ढङ्गले ह्यान्डल गर्नुपर्ने हो त्यो चाहिँ गलत दिशातिर मोडिएको हो।
कस्तो देख्नुहुन्छ आउने दिन कसरी अगाडि बढ्छ?
अब हेर्नुहोस्, रियलाइजेसनको पाटो जनतामा छ होइन। अब यहाँ के देखिन्छ भने पोलिटिकल पार्टीहरू जुन ट्रेडिसनल पोलिटिकल पार्टीहरू छन् तिनीहरूबाट अब अपेक्षा तिनीहरूबाट गर्ने पनि हो, गर्न नसकिरहेको अवस्था पनि हो। अब नयाँ आउने पार्टीहरू पनि कुनै त्यस्तो चाहिँ सुन्दर चाहिँ कल्पना लिएर आइरहेको म देखिरहेको छैन। तर पिपुलमा यो उकुस मुकुस छ। पिपुलमा चाहिँ के छ भने हाम्रो देश चाहिँ अब या यहाँको नागरिकले यति दुःख पाइरहनु पर्ने, यसरी चाहिँ रोजगारीको लागि चाहिँ मलेसिया, मध्यपूर्व, अस्ट्रेलिया, अमेरिका, अब अहिले त अब उतातिर पनि त्यो रेसियल चाहिँ कन्फ्लिक्टहरू सुरु भएको छ, कलर बायस्ड चाहिँ मुभमेन्टहरू सुरु भएको छ, त्यहाँ पनि सुरक्षित छैनन्। त्यसै कारणले यो अब कति चाँडो हुन्छ मलाई लाग्छ अगाडिको दिनहरूमा अब नयाँ युथहरूमा केही सम्भावनाको खोजी गर्न सकिन्छ। यो पुरानाहरूले चाहिँ के छ भन्दाखेरि चाहिँ चाहेर पनि चाहिँ यिनीहरूको जुन चाहिँ त्यो कोटरी छ त्यो कोटरीले यिनीहरूलाई त्योबाट बाहिर जान सक्दैन। किनभने हेर्नुहोस् न, अब निर्वाचनले निकास, निर्वाचन नभए पनि भएको छैन, निर्वाचन त्यही मानिस आउँछ, त्यही मान्छेले इन्ट्रेस्ट पाउँछ जो मान्छेले हिजो पाएको थियो। आउँछ कसरी भने फेरि 5-10 करोड रुपियाँ खर्च गरेर चुनाव जितेर आउँछ होइन। मलाई लाग्छ अहिले जसले उठ्दिनँ भनेर छन्, राजनीतिबाट सरेन्डर गर्दैछन् नि, तिनीहरू त्यो खर्च धान्न नसकेर पनि भनिरहेका छन्। मैले यसो व्यक्तिगत कुरा गर्दा कहाँ उठ्ने चाहिँ पुरञ्जनजी, 5 करोड 7-10 करोड नभइकन हुँदैन भनेको मतलब भोटरलाई पनि प्रशिक्षित गर्नु परेको छ कि देश निर्माण गर्ने हो भने खर्चिलो चुनाव गर्नेलाई हराउ हराउ भन्नु पर्यो होइन। जसले भड्किलो खर्चिलो चुनाव गर्छ, यसमा त अब अलिकति युवाहरूले भूमिका खेल्न सक्थे जस्तो लागेको थियो मलाई, खास गरी काङ्ग्रेसका महामन्त्री द्वयले। निर्वाचन आयोगले तोकेको भन्दा धेरै खर्च गर्नेलाई निर्वाचन आयोगलाई म्यान्डेट दिने नि, त्यसको उम्मेदवारी
खारेज हुने।
खारेज हुने। अब कहीँ न कहीँ कुनै न कुनै यी सबै केही सामान्य निर्वाचन पद्धति सुधार गर्ने, केही संविधानलाई अलिकति सुधार गर्ने र त्यहाँ स्ट्याबिलिटीको व्यवस्था गर्ने अलिकति गऱ्यो भने सम्भावना नेपालको अपार छ। किनभने जनता एकदम मतलब साउथ एसियामा कुनै पिपुल चाहिँ अलिकति चाहिँ प्रोग्रेसिभ छन् भने त्यो नेपालमै छन्। इन्डियामा एकदमै चाहिँ धर्म र जातिमा इन्डिया जक्डेको छ होइन, तर पनि 7% 8% ग्रोथ गर्दैछ। बङ्गलादेश पनि अब बिस्तारै बिस्तारै इस्लामिक चाहिँ एउटा फन्डामेन्टलिस्टतिर चाहिँ जाँदैछ र इन्टरनेसनल चाहिँ राजनीतिको अखडा बन्दैछ त्यो पनि होइन, त्यो पनि ट्र्यापमा छ। श्रीलङ्का फेरि अहिले चाहिँ एउटा क्राइसिसबाट माथि उठिसकेको छ श्रीलङ्का।
पाकिस्तान त पेरेनियल, त्यहाँ अब चाहिँ सेनाले नि त्यो त्यहाँको पोलिटिकल इलिटले चाहिँ कब्जा गरेको छ सेना, त्यही सेनाले चाहिँ त्यहाँको इकोनोमी, ल्यान्ड सबै कब्जा गरेको छ। त्यसको अब धेरै चाँडै धेरै राम्रो भविष्य पनि नहोला। तर नेपालमा त्यो लेभलको फ्युडल स्ट्रक्चर पनि छैन। त्यो लेभलको नेपालीहरू चाहिँ धर्मभीरु भएर धर्मकै नाममा राजनीतिलाई अगाडि बढाउनुपर्छ यो पनि छैनन्। त्यो लेभलको नेपालमा जात प्रथा पनि छैन, होइन? केही अलिअलि
त मक्किँदैछ भएको पनि।
त्यो चाहिँ भाँचिँदैछ भनौँ न। त्यस कारणले गर्दा त्यो सबै कुरा छ भने त हामीसँग प्रोग्रेसिभ हुने, हामीले भविष्यलाई सुन्दर पार्न सक्ने बाटाहरू तय गर्न सक्छौँ। मुख्य कुरो कहाँ के छैन भने पार्टीको भूमिका एकदम धेरै भयो क्या नेपालमा। पार्टीको भूमिका चाहिँ चाहिने भन्दा धेरै भयो। नागरिक गौण भयो, आम नागरिक, पार्टी, त्यसको नेता, त्यसको कार्यकर्ता, राज्य सत्ताभन्दा पनि पार्टी सत्ता यहाँ चाहिँ एकदम पावरफुल भयो। अब हिजो के अरे बीजेपी जस्तो पार्टीको पार्टी अध्यक्ष घोषणा गरिदिए बिहारमा प्रदेश सरकारको मन्त्री, हेर्नुहोस् होइन, कुनै हाई प्रोफाइल मान्छे पनि होइन, बनाइदियो। त्यहाँ एउटा सिस्टम छ होला बीजेपीमा, त्यो सिस्टमभित्र बसेर जसले पनि काम गर्न सक्दो रहेछ। बीजेपीले पार्टी सभापतिको पदलाई तल लिएर गयो, किनभने यो प्यारलल हुनु हुँदैन राज्य सत्ताको भनेर मैले बुझेको थियो। नेपालमा के छ, पार्टी सभापति हो भने प्राइम मिनिस्टर भइहालिन्छ।
त्यही भएर त रोज्दाखेरि तपाईँ प्रधानमन्त्री रोज्ने कि पार्टी अध्यक्ष सभापति भन्नु भने पार्टीको रोजिदिन्छ मान्छेले,
नरेन्द्र मोदी कहिले पार्टी सभापति भए? उनको मुनतिर राजनाथ सिंह छन् पार्टी सभापति भएको, गडकरी छन्, अहिले त अर्को पनि भयो क्यारे मन्त्री। त यहाँ चाहिँ के हो भने राज्य अपहेलित भयो, राज्य हाइज्याक भयो पार्टीहरूबाट। के पार्टी सत्ता एकदम पावरफुल भयो यहाँ, पार्टीसँग जोडिएको मान्छे पावरफुल भयो, राज्यलाई कन्ट्रिब्युट गरेको मान्छे, राज्यलाई चाहिँ कन्ट्रिब्युट गर्छु भन्ने मान्छेहरू चाहिँ यहाँ ह्युमिलेट भए यहाँ। किनभने पार्टीको मानिसहरूलाई चाहिँ तपाईँ एउटा ठुलो चाहिँ नाम चलेको चाहिँ डाक्टर छ भने पनि त्यो पार्टीको सानो कार्यकर्ताले त्यसलाई चाहिँ दब्काइरहेको छ।
दब्काउने भयो।
त अब यसको सम्भावना खोज्ने ठाउँ चाहिँ मैले कहाँ देखेको भने राज्यलाई कन्ट्रिब्युट गरिरहेका, राज्यलाई निर्माण गर्ने, नेसन बिल्डिङमा लाग्ने मानिसहरूको चाहिँ भूमिकालाई चाहिँ अग्रणी ल्याउनु पर्यो। पार्टी सभापति भनेको त चाहिँ आयाराम गयाराम हो, त्यो चाहिँ के हुन्छ त्यसले चाहिँ होइन। त्यो एउटा समूहलाई डिसिप्लिनमा राखेर एउटा उद्देश्यको लागि परिचालित गर्ने र त्यो परिचालित गर्ने पनि ठिक समयमा ठिक किसिमले हो। यहाँ चाहिँ अब पार्टीको सफरिङको इतिहास धेरै लामो छ नेपालमा होइन। पार्टीको इन्डियामा पनि इन्डियन नेसनल कङ्ग्रेसले त्यही भएर धेरै लामो समय शासन गर्यो नि। यहाँ चाहिँ कङ्ग्रेस र कम्युनिस्टको नाममा त्याग गर्ने, जेल प्रवास, अनेक किसिमको यातना गर्ने र त्यसको आधारमा यहाँ नेता हुने चलन छ। अब त्यो पनि एउटा मापदण्ड हो, त्यसको हातमा डेमोक्रेसी र स्वतन्त्रता सुरक्षित रहन्छ भन्ने पनि हो होइन। तर त्यसैमा रुमलिँदाखेरि चाहिँ देश चाहिँ अगाडि बढेन।
त्यो कुरालाई चिरोस् भनेको जेनजीले पनि चिर्न सकेन।
त्यो कुरालाई जेनजीले धक्का दियो, तर फेरि चाहिँ ब्याक टु the Mangalman भन्छन् नि, फेरि ब्याक टु the Mangalman भइसक्यो नि। तपाईँ हामी हेर्दैछौँ भ्रिकुटी मण्डपमा अहिले चाहिँ वासिङ मेसिनबाट निस्किँदैछन् हाम्रो चाहिँ के छ भने
अब यसरी नै अगाडि बढ्यो, चुनावमा गइयो, चुनाव पनि भयो र त्यस्तै अब अवस्था भयो भने पनि त्यसले जेनजी आन्दोलनको भाग 2 मात्रै निमन्त्रणा गर्छ,
मलाई लाग्छ त्यो चाहिँ मलाई लाग्छ खतरा चाहिँ के छ भन्दाखेरि चाहिँ त्यो जेनजी आन्दोलनको पटाक्षेप पनि चाहिँ पूर्ण थिएन होइन। अब आजकल यसै पनि चाहिँ सिनेमा पनि चाहिँ
सिक्वेलमा आउँछन्,
सिक्वेलमा आउँछन्, 1 र 2 भन्छन्, आन्दोलनहरू पनि सिक्वेलमा आउन थालेका छन्। र नेपालमा जुन ढङ्गले चाहिँ अहिले फेरि चाहिँ एमाले बिउ रोपेको छ, कङ्ग्रेसले कसरी चाहिँ आफूलाई चाहिँ प्रस्तुत गर्दछ महाधिवेशनमा पनि र चाहिँ आम निर्वाचनमा पनि, त्यही पुराना सडे गलेका अनुहारहरू चाहिँ रिटायर्ड वास्तवमा चाहिँ यो लाजै लाग्दो छ क्या। अब संविधानमा लेख्दै हुन्छ नि 3 पल्टभन्दा 4 पल्ट चाहिँ पार्लियामेन्टमा उठ्न पाउँदैन, सिद्धियो नि। अनि पो नयाँ मान्छे आउँछ नि त
भएकोलाई पनि टिकाउन प्रयत्न गर्छन्।
होइन। अब भनौँ न त्यहाँ
किनभने हाम्रो विडम्बना त जुद्ध शमशेर पछाडि अहिलेसम्म 5 वर्ष कोही पनि प्रधानमन्त्री भएर रहन्छ।
हुनै सक्दैन। तपाईँ जुन ढङ्गले हाम्रो चाहिँ हामीले चाहिँ हाम्रो चाहिँ इलिट्सहरूले कब्जा गरेको सिस्टम छ, त्यसमा एउटै मान्छेको उही त्यतिखेर पनि त्यस्तै थियो नि, यहाँबाट बेतिया भागेर जान्थे, फेरि फर्काएर फेरि ल्याउँथे, कोही यहाँबाट चाहिँ माथुर सिंह थापा सिमला गए फेरि ल्याए, त्यो एउटै पेरिफेरीमा थियो। आज पनि त्यही छ। मलाई लाग्छ कहीँ न कहीँ पार्टीको शुद्धिकरण र देशको चाहिँ अग्रगमनको लागि चाहिँ 3 पल्ट उठेकोलाई काङ्ग्रेसले अहिले 3 पल्ट 4 पल्ट अब कति चाहिँ छ के छ या अब आउने दिनहरूमा अनि त त्यहाँ युवाहरूको प्रवेश, युवाहरू के को लागि चाहिँ के झोला बोक्न लाग्ने त्यहाँ युवाहरू अहिले एमाले काङ्ग्रेसमा के को लागि लाग्ने? किनभने त्यहाँ त अलरेडी होल्ड गरेर बसेका छन्, कन्स्टिट्युन्सी होल्ड गरेर बसेका छन्। 7 पल्ट, अब तपाईँले भन्नुभयो के अरे 8 पल्ट।
आठौँपल्ट
अब डडेलधुरामा कुन युवा काङ्ग्रेस भएर बस्ने? कि त त्यो शेरबहादुरको झोले हुनु पर्यो। एक्जाम्पल दिएको मैले, दमकको पनि त्यही होला किस्सा होइन। त एउटा बिन्दुमा पुगेर खालि प्रधानमन्त्री या राष्ट्रपति मात्रै होइन, कम्तीमा पनि चाहिँ मेम्बर अफ पार्लियामेन्टदेखि लिएर राजनीतिक कुनै पनि व्यक्तिको राजनीतिक आयुको सीमा तोकौँ, त्यो 10-15 वर्षभन्दा धेरै राजनीति गर्न पाउँदैन। अनि पो त्यो मान्छेले चाहिँ त्यो मान्छे काम गरेर खान्छ। यहाँ त तपाईँलाई भनिन्छ 8-10 लाख परिवार त खालि राजनीति गरेर पालिरहेको छ अरे, राज्यको स्रोत साधनमाथि कब्जा गरेर विलासी जीवन बिताइरहेको छ भन्छ। जेनजी आन्दोलनको पनि त्यही थियो नि एउटा। जेनजी आन्दोलनको नारा पनि के थियो भन्दाखेरि चाहिँ नेपो किड्सहरूले अग्ली डिस्प्ले गरे भन्ने नै हो होइन। त्यसलाई रोक्ने कसरी त? त्यसलाई रोक्ने भनेको त चेनलाई तोडिदिने हो। त्यो तोड्नको लागि संवैधानिक व्यवस्था गर्नु पर्यो, उठ्न पाउँदैन। जस्तो अहिले नेपाली काङ्ग्रेसले एउटै निर्णय गर्यो, प्रदेशमा भएका र स्थानीय निकायमा भइरहेकाहरूलाई उम्मेदवार दिन नपाउने, त्यो स्ट्रङली त्यो कार्य लागू हुँदो रहेछ नि, लागू हुँदो रहेछ नि।
नपाउने।
त्यसैले त्यस्तै गरी चाहिँ यस्ता केही कुराहरू, केही प्रावधानहरू र आजको अबको मितिमा 3 पल्टभन्दा चौथो पल्ट मेम्बर अफ पार्लियामेन्टमा उठ्न नपाउने, या लगातार 2 पल्ट हारेको छ भने त्यसलाई तेस्रो पटक नदिने, तेस्रो पटक त्यो उम्मेदवार हुनको लागि वाञ्छित योग्यता त्यसको पुगेन भनिदिने नि। कति वर्षसम्म राजनीतिको चाहिँ त्यो राजनीतिको नाममा स्रोत साधनमाथि राज्यको कब्जा गरेर आफू र आफ्नो परिवार पालिरहने, त्यसबाट मुक्त अनि मान्छे उत्पादनशील हुन्छन्।
हस्, हाम्रो अर्को संवाद कङ्ग्रेसको महाधिवेशनको पूर्व सन्ध्यामा गरौँला।
हस्, धन्यवाद। आज चाहिँ अलिकति प्रेसरै पऱ्यो मलाई, तपाईँले भनेको समयमा म आउनु सकिनँ, त्यो पनि लिफ्टमा आएर आउनु पऱ्यो अरू अरूसँग। आमोद उपाध्यायलाई फेरि पनि एकपल्ट म श्रद्धाञ्जली र अर्को पटककोमा चाहिँ हामी काङ्ग्रेसको नेतृत्व कतापट्टि जाँदैछ, को कुन कारणले कुन पोजिसनमा होला र यसको चाहिँ पटाक्षेप के गरी होला भन्ने अनुमान एउटा होइन, अनुमान हो। सोसियल साइन्स एउटा अनुमानमै भर त छ नि होइन। तपाईँको अनुमान तपाईँको हो, मेरो अनुमान मेरो हो, त्यसलाई चाहिँ हामी चिरफार गर्ने पक्कै नै कोसिस गर्नेछौँ।
हस् हस्, हामीसँग हुनुहुन्थ्यो राजनैतिक विश्लेषक पुरञ्जन आचार्य। तमसोमा ज्योतिर्गमयको विशेष श्रृङ्खला यति नै। नमस्कार।
मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम तमसोमा ज्योतिर्गमय। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, नौरा प्राकृतिक साबुन, साथमा कामना सेवा विकास ब्याङ्क।
कामना सेवा विकास ब्याङ्कको विशिष्ट बचत खाता, नेपालको पहिलो डोर स्टेप ब्याङ्किङ सुविधा।